भने होइन होला, 2900 भन्दाखेरि हामीले 1900 सुने त होइन कतै।
ल सन्तोष सर, होइन 1900 सन्तोष सर, होइन 1900 सन्तोष सर, कि सन्तोष सर हाम्रो विष्णु सर जस्तो हुनु पर्यो कि टेक्निकल
अब अहिले होइन, अहिले आएपछि कुरा गर्नुपर्छ। उहाँले 2900 भने होला, 1900 होइन। उहाँलाई बोल्ने वातावरण मिलाउँ है, उहाँको लागि बोल्ने वातावरण मिलाउँ।
होइन। ल ल मिलाउँ अहिले रुम मिलाउँ ल।
उहाँले चाहिँ 1954 भने होइन, कति 2954 चाहिँ भने हो है। ल,
ठिक छ, ठिक छ।
सबैलाई बोल्ने वातावरण मिलाउनु पर्छ।
के हाम्रो विष्णु सरले जस्तो भन्नु पर्यो, 3200 मार्केट हुँदा छ, हालाकि 6024मा पुग्नुपर्छ भन्नु पर्यो। अनि 24 आइसकेपछि हालाकि चाहिँ टप बटम के अरे टप बटम लाउनु पाइन्छ भन्नु पर्यो। यसो बजार हरियो बित्तिकै ट्याक्कै हाउसमा आएर।
त्यो दिन कन्फर्मेसन मागेको र अनि त्यो दोहोऱ्याएको चाहिँ हाम्रो रमिता दाजुले हो। रमिता दाजुले चाहिँ 2900 भनेर पास गरिदिनु भयो भने ठिक छ है।
तर बजारमा आजभोलि चाहिँ 5 अङ्क बढ्यो भने पोजिटिभ र 32 अङ्क घट्यो भने फुल्ली नेगेटिभ हुने साथीहरू चाहिँ धेरै जन्मिनु भएको छ। त्यो पनि एउटा खुसीको।
त्यस्तो होइन, हामी त केही पनि होइन। तपाईँको चाहिँ 10 अङ्क माथि, 10 अङ्क माथि, 10 अङ्क माथि बढ्ने साथ विष्णु सर प्रत्येक क्लब हाउसमा च्याट्ट च्याट्ट घुमिरहनु भएको हुन्छ।
तर आज त म एकदमै पोजिटिभ छु सरहरू आजको।
आज पनि यता क्लब हाउसमा आउनु भएको थियो। अब
हो।
बोलाएनन् कुनै साथीहरूलाई, कसैले त थाहा पाएनन् पनि होला। अब मोबाइल हेरेर को बस्छ र, मैले चाहिँ थाहा पाएको थिएँ, मैले थाहा पाउँदाखेरि पनि बोलाइनँ। बजार घट्ने साथ ट्याक्क ट्याक्क फेरि अक्सिजन दिन आउनुहुन्छ क्या उहाँ, अरू त्यो अक्सिजनको पाइप बुझ्न बढेको बेला आउनुहुन्न, त्यो ध्यान गर्नु होला।
तर आज त हो, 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 हो,
त्यस्तै त्यस्तै टाइममा आइरहनु भएको छ। ठिक छ, अब फेरि उहाँसँग हाम्रो व्यक्तिगत कुरा केही छैन। हामीलाई जोगाउन आउनुभयो होला, हामीलाई बचाउन आउनुभयो होला, हाम्रो लागि आउनुभयो होला, त्यसरी सोचौँ, काम चाहिँ आफ्नो गरौँ, होइन त सन्तोष सर?
काम त आफ्नो गर्न छोड्ने होइन क्या, बजार घटोस् कि बढोस् होइन, अरूको ठेक्का लिने पनि होइन, पहिला आफ्नो काम गर्ने हो होइन। त्यसपछि अलिकति समय बच्यो भने अब साथीभाइलाई चाहिँ त्यो समय अनुसारको यसो सरसल्लाह दिने छुट्टै कुरा हो।
हो,
तर साथीभाइ चाहिँ नैतिकता चाहिँ फिटिक्कै नभएका साथीभाइ चाहिँ मैले धेरै देख्न थालेको छु हिजो आज।
हजुर।
त्यही भएर म अलि बोल्न कम गर्दैछु है, बिस्तारै बिस्तारै।
होइन सर, बोल्नुपर्छ। हजुरको त कुरो नसुन्दा त कस्तो कस्तो लाग्छ त सर, दर्गा सर। त्यही त आजभोलि हजुरको उपस्थिति पातलिँदै गएको छ क्यारे अघि दिउँसोमा पनि छैन।
सन्तोष सर, मान्छे चिन्ने भनेको बजार घटेको बेला हो क्या।
साथीभाइमा नैतिकता भन्ने नै छैन क्या, हेर्नुहोस् होइन।
होइन, मान्छे चिन्ने भनेको घटेको बेला होइन लगाउ दाजु।
छैन छैन, यो त मैले धेरै पहिला जानेको,
मान्छे चिन्ने भनेको चाहिँ नि बढेको बेला हो, घटेको बेला त सबै।
धेरै पहिलादेखि नै सन्तोष सर। अब तपाईँको यहीँ चाहिँ मैले त्यही भएर हिजो
यी त्यस्ता साथीभाइको कुरा सुन्यो भने हेर्नुहोस् होइन, हिजो
त्यस्तै
हजुर
हिजो मैले
सबभन्दा तल चाहिँ स्टप लस गराउँथे होइन, अनि अब 2-3 दिन बढोस् त त्यही साथीले फेरि माथि लगेर किनाउँछन् तपाईँलाई।
हजुर।
त्यस्ता साथीभाइ छन् हामीसँग।
त्यस्तो नगरौँ साथीहरू, त्यस्तो नगरौँ। म जस्तो इमान्दार बनौँ है। उदाहरणको रूपमा चाहिँ नि मलाई चाहिँ नि पेस गर सरहरू है, सँगै जाउँ भनौँ। अलिकति माथि बजार जाँदै गर्दा चाहिँ नि ल है बेचौँ भनौँ, तल आउँदै गर्दा अब चाहिँ बेच्ने समय होइन, स्टप लस गर्ने समय होइन, लगानी थप्ने समय हो भनौँ। फन्डामेन्टलमा चाहिँ इन्भेस्ट गर्ने हो भने बियरमा इन्भेस्ट गरौँ भनौँ।
बरु यार यो विष्णु सरले तलब कति खालान् र यार, होइन?
त्यस पछाडि मस्त निदाएर चाहिँ नि बसौँ, 2-3 वर्ष होल्ड गरौँ भनौँ है।
त्यो दुबई गएर बस्नु भएको थियो, तलब कति खालान्?
ट्रेडिङ स्टक हो भने हो हो।
सेवनलाई चाहिँ तलब दिएर चाहिँ डेली चार्ट अपडेट गरेर उहाँकै अनुसार हिँडाउन पऱ्यो सबै, आन्दोलन गरेर विष्णु सरलाई त्यहाँ चाहिँ
होइन, यस्तो छ, के छ भने अब भने
बजार दुई अङ्क रातो भए चाहिँ यस्तो र उस्तो भन्न फ्यास आउने। हाम्रो कृष्ण सरहरू पनि पोजिटिभ हुनुहुन्न बजारप्रति है। अस्ति नैदेखि पनि कुरा सुन्छु, कृष्ण सर यहीँ माथि हुनुहुन्छ।
कहाँ नहुनु कृष्ण सर, हिजोदेखि कृष्ण सर जति बुलिस हिजोदेखि कोही छैन।
कृष्ण सर ल भन्नुहोस् न।
उहाँले चाहिँ हिजो चाहिँ बुलिस माराबोजु क्यान्डल भेट्नु भएको थियो हरेक सेक्टरमा, हेर्नुहोस्। उहाँ चाहिँ पोजिटिभ भइसक्नुभयो है।
त्यो हिडन बुलिस डाइभर्जेन्सको पनि कुरा भएको थियो हामीसँग अस्ति चाहिँ नि है सर। खास कता गयो?
सरहरू अब चाहिँ बोल्ने मान्छे नभएर चाहिँ नि हामीले विष्णु सरलाई चाहिँ माथि तानेको हो होइन, नभए चाहिँ कसम होला जिन्दगीमा तानिँदैन थियो होला,
एभोइड गरेर हुन्छ क्या, मलाई त
होइन,
जिन्दगीमा तानिँदैन थियो होला।
लाग्छ एभोइड गरिदिनु हुन्छ, सुन्नै छैन।
किनभने पटक पटक टेस्टेड, पटक पटक टेस्टेड, पटक पटक फेल, पटक पटक टेस्टेड, पटक पटक फेल,
यस्तो होइन, यस्तो छ, टेक्निकल
त्यस्तो मान्छेलाई चाहिँ भिडियो बनाएर राखिएको छ है।
रमाइलोको लागि जोकरको हिसाबको लागि सुन्नु
भनेको चाहिँ नि यस्तो छ कि
अब त्यो जिन्दगीमा पनि
ठिक छ।
है अरुण सरले खतरै अपमान गर्नुभयो आज।
म चाहिँ सुन्नेवाला थिइनँ, बोल्ने मान्छे अरू नै भइदिएको भएदेखि चाहिँ जिन्दगीमा नि म सुन्दिनँ थिएँ।
होइन, टेक्निकल भनेको चाहिँ नि, टेक्निकल
त्यति साह्रो नमिलाएको र अरुण सर भन्ने चिटिक्कै मिलेको छैन र
अरे यार, आजको दिनमा
भनेको चाहिँ के ट्रेडिङ?
क्यालिफोर्निया एउटा पनि मिलेको।
6000 पुग्नुपर्ने होइन नेप्से, 6000 पुग्नुपर्ने होइन आजको दिनमा। आज डिसेम्बर सकिएर जनवरी 1 तारिक 2025 लाग्यो त 6000 खोइ नेप्से।
6000 होइन यार, 3000, 3000 पुगेको भए नि लौ न बुढाले भनेको थियो 3000सम्म त गयो, लास्टको एक हप्तामा भयो नि भन्न हुन्थ्यो, त्यो पनि भएन।
झन् उल्टो 1900 भन्दै हिँडेछन्, 2200 भन्दै हिँडेछन्, ब्याङ्क 1300 भन्दै हिँडेछन्।
बेच्ने बेलामा 6000 भन्ने हो सरहरू, किन्ने बेलामा चाहिँ 1700, 1800, 2300, 2200 भन्ने हो क्या। यही नै हो त, अनि गर्ने यही हो।
फेरि हरियो भएको बेला कहिले आउँदैन, जब रातो हुन्छ नि त्यहाँ प्यानिक गर्न आइरहेको छन् के मान्छेले त विचार गर्छन् नि त हामी त मान्छेहरू।
पढेको यस्तो चाहिँ नि श्यामजी, यस्तो पढेको विज्ञ भन्दा त यहाँ चाहिँ नि घटनाक्रम अनुसार परेको माधवजीले चाहिँ नि बरु सेयर बजारमा लगानी गरेर चाहिँ नि पैसा छापेको छ, किनभने उहाँले पहिला धेरै घाटा खाएका थिए होइन।
एग्री। एग्री।
पढेको भन्दा पनि परेको मान्छे चाहिँ महाविज्ञ घोषणा भयो आजदेखि।
हिजो माधव दाईलाई बोला मरि बोले त कि माथि हुँदा नि बोल्दै बोल्नु भएन।
हो।
यसो माधव दाईको सेन्टिमेन्ट बुझेर त्यही स्टकमा यसो चाहिँ दुई चार सय किता किनौँला भनेको बाघ फाले पो बट्टाले हिजो, आज बल्ल आएर बोले बट्टा।
माधव सरलाई चाहिँ नि हाम्रो सोनम सरको चाहिँ नि प्रश्न छ, बिडिसीको चाहिँ नि टार्गेट कति हो माधव सर? 900 पुग्छ भन्नुभएको छ। बिडिसीको केसमा चाहिँ नि 1200 भन्ने रहेछ है अहिलेको चाहिँ नि हल्ला चाहिँ नि।
छैन र माधव सरसँग अहिले विदेशी छैन।
उहाँसँग चाहिँ छैन होला, कङ्गालसँग छ।
उहाँ भनेको सर्ट टर्म ट्रेडर हो। विदेशी उहाँले किनिवरी माल खाइवरी फ्याँकिसक्नुभयो।
बिडिसी मैले फालिसकेँ सर। मैले त्यसमा एक कितामा 75 रुपियाँ प्रफिट खाएर मैले सेल गरिसकेँ। मैले सेल गरेको दिनै मैले सेल गरेँ भनेको थिएँ। मैले सेल गरेको जुन दिन थियो त्यो दिन 742मा क्लोज भएको थियो। मैले 715मा सेल गरेको।
हजुर
मैले सेल गरेको भन्दा पनि अरूलाई सेल गर्ने अपर्च्युनिटी थियो सर।
हजुर हजुर हजुर। तर आज फेरि चाहिँ नि फर्किने लाइनमा रहेछ सर, के छ, कसरी हेर्नु भएको छ तपाईँले? कि छोड्नुभयो अब चाहिँ नि त्यसलाई चाहिँ नि हेर्न छाड्नु भएको छ कि के छ माधव?
म चाहिँ कस्तो गर्छु भनेदेखि त्यो एकचोटि छोडिसकेपछि अर्को पल्ला जस्तोमा लाग्छु। मैले हिजो सबै सरहरूलाई भनेको थिएँ, मैले एनएफएस किनेँ भनेर। एनएफएसमा छु, एनएफएसबाट प्रफिट कतिसम्म आउँछ त्यो हेर्छु। त्यसबाट प्रफिट खाइसकेपछि फेरि म अर्कोमा छु सर। म त्यसैमा बसी चाहिँ राख्दिनँ। म दुई तिन दिन मेरो खास ट्रेडिङ भनेको चार हो। अब खातामा त्यो सेयरहरू मेरो अलरेडी भइरहेको हुन्छ, जुन मैले ट्रेडिङ गर्छु त्यो ट्रेडिङ गर्ने सेयरहरू मसँग भइरहेको हुन्छ। म अलिकति प्रफिट आयो कि सेल गरेर त्यही पनि किन्न सक्छु, म त्यसबाट अर्कोमा जम्प पनि गर्न सक्छु सर। मेरो विश्वासमा चाहिँ नलाग्नु होला।
एकदमै सर, एकदमै हो।
होइन होइन, माधव दाईको एकदमै राम्रो स्ट्राटेजी।
राइट कुरा, राइट कुरा।
ट्रेडिङ भनेकै त्यही हो, ट्रेडिङ भनेकै त्यही हो।
माधव दाईबाटै सिक्या हो मैले पनि यो स्ट्राटेजी। एकदमै राम्रो लागेको स्ट्राटेजी मलाई।
एकदमै सही हो।
नेप्से अब्जी तपाईँले चाहिँ नि आज थाहा पाउनुभयो, हामी चाहिँ टिकटकमा पनि हुन्छ होइन, मान्छे एनएफएसमा लाग्नु भएको टिकटकबाटै थाहा पाएको हामीले।
होइन, घुमाउने हो, आफ्नो पुँजी चाहिँ घुमाउनु
र 10-15% चाहिँ नि हानिसक्नुभयो माधवजीले एनएफएसमा।
हानिहाल्छ नि यस्तो माहौलमा एनएफए फाल्ने
15 त होइन सर, हिजो र आजकोमा मेरो 10% चाहिँ आयो सर एनएफएसमा।
आयो, जुन फाल्ने सुनि नै आयो नि, आयो नि माधव दाइ, जुन अब यस्तो माहौलमा किन्ने आँट हुन्न।
गजब गजब गजब।
हेर्नुहोस् माधव दाइ, जिग्रा भएकोले किन्ने हो, हेर्नुहोस् जिग्रा भएकोले कमाउने हो, त्यसमा दुई मात्रै छैन।
तर चाहिँ श्यामजी, हामीले चाहिँ नि 11 बजीदेखि चाहिँ 5% लाउनु पर्ने रहेछ। 11 बजे 5% लगायो भने चाहिँ नेगेटिभ सर्किट हानेको जस्तै एसएमबी छ नि, आज 30% डाउन भएको छ। 5% चाहिँ 11 बजे हानिदिएको भएदेखि चाहिँ एसएमबी हानिन्थ्यो हामीले। हेर्नुहोस् आज
3 दिन अगाडि सर्ने लागेको स्टक जुन हुन्छ कि
एसएमबी आज चाहिँ नि 5% चाहिँ नि हानेको भएदेखि दिउँसै होइन सर्लक्कै एसएमबी किनिन्थ्यो।
सर मेरो यो जुन हरियो टिका छ त्यो टिका हटाइदिनु न सर।
त्यो पनि लगाउनु
कहिलेकाहीँ लाउने टिका सुहाउँदैन कि सर, सधैँ लाउनेलाई चाहिँ सुहाउँछ, कहिलेकाहीँ त्यो कोटला सधैँ सधैँ दौरा सुरुवाल
तपाईँ आउनुहोस्, तपाईँलाई चाहिँ नि हामीले चाहिँ नि
हामीले
लाउनेलाई।
महाविज्ञ घोषणा गरेर त तपाईँलाई डेली टिका लगाइदिने।
तपाईँलाई सम्मान गरेको मात्रै चाहिँ माधव दाई, तपाईँलाई सम्मान गरेको हामीले, तपाईँ चाहिँ सम्माननीय मान्छे हो, मान्छेले अरूले जे भने पनि हामी मान्छौँ दाई तपाईँलाई, तपाईँ सम्माननीय मान्छे हो, तपाईँ कुशल काम गर्ने व्यक्तित्व हो। यसरी हेर्छौँ नि दाई, अरूले जेसुकै भनौँ न, हामी त्यसरी लिन्छौँ नि दाजुहरूले। मनमा जे छ त्यही भन्नुहुन्छ, कहिल्यै ढाँट्नुहुन्न, त्यसरी हेर्छौँ नि दाइ हामी त। अरूले जेसुकै सोचुन्, होइन र अरुणजी?
उहाँ चाहिँ हटाइदिनु भनेको मान्छे तल फ्याँक्यो कि के हो के गर्यो, हटाउँदै हटायो, माथि चाहिँ ल्याएर राख्नु नि त, टिका नलाए पनि माथि त ल्याएर राख्नु नि त होइन?
यो हो तपाईँ घिनौनी गर्नुभएको हो, त्यो अरूले त नफाल्नु पर्ने हो।
माथि ल्याएर राख्नु क्या।
यस्तो चाहिँ नगरौँ है साथीहरू।
तर चाहिँ नि एभ्री सक्सेसफुल पर्सन ह्याज हो कि ह्याभ हो कि के हो ह्याड हो चाहिँ नि ब्याड स्टोरिज के भन्छ क्या अङ्ग्रेजीमा, होइन? हामी पनि सेयर बजारको चाहिँ लगानीकर्ता है। अब हामीले चाहिँ नि पैसा चाहिँ लास्टै गुमाएको छ होइन, 3200देखि फसेर चाहिँ नि 2-3 वर्षदेखि हामी यहाँ क्लब हाउसमा चाहिँ आएर रोको रोइ होइन, हामी चाहिँ कहाँ कहाँ रोएको छौँ, क्युआर थापेर आएका छौँ होइन।
अब सेकेन्ड्री मार्केटमा आउने पहिलो कुरा सुन्नु न अरुणजी, सेकेन्ड्री मार्केटमा आउने,
हाम्रो चाहिँ नि धेरै चाहिँ नि स्याड स्टोरी छ है। Every successful person, every successful
secondary मार्केटमा आउने रिस्क नलिने, secondary मार्केटमा आउने रिस्क नभएको क्षेत्रमा हाल्नु अरू कुन सा logic गयो के लजिक गयो, सेकेन्ड्री मार्केटमा यस्तो लड्ने हो जुझ्ने हो, रिस्क भएकै ठाउँमा हाल्ने हो क्या।
every success कुरो चाहिँ के भन्दाखेरि, कुरो चाहिँ के भन्दाखेरि every successful person has नि ब्याड स्टोरी के सरहरू है।
सेकेन्ड्री
अब हामी चाहिँ नि ब्याड स्टोरीमा छौँ अहिले। हामी जिन्दगीमा कुनै न कुनै दिन समय घटना पल बाँचिएछ भने त नि हाम्रो चाहिँ सक्सेसफुल स्टोरी पनि आउँछ क्या सरहरू। त्यही भएर चाहिँ नि एभ्री सक्सेसफुल पर्सन, एसिपी भनेको चाहिँ नि अल्कोहल कन्ज्युम पर्सन है, एसिपी मेरो full form, alcohol consume person has a bad story. एक दिन चाहिँ नि म चाहिँ नि एक दिन चाहिँ सर्लक्कै चाहिँ नि धनी हुन्छु जस्तो लागेको छ मलाई सर।
त्यो अवश्य अवश्य त्यो समय आउँछ, भइहालिन्छ, हिम्मत हार्नुहुन्न। हाम्रो पद बढुवा पनि भइसकेको छ अरुणजी। यो आरबी दाईहरूले हो क्या नकमाउने, यो आरबी दाईहरू सधैँ चाहिँ पद पनि बढाउनु आउने केही पनि, हामी त एसिपी भइसक्यौँ नि।
यो आरबी दाइले नि त्यो राप्ती क्या राप्ती 200-300 रुपियाँमा
बट्टा अलिकति बढी त होइन, यो राति कसले खाएको भन्ने आउँछन् बट्टा जाने खानु भयो दाइले, दाइले जाने खानु के।
यी बुढाले चाहिँ नि श्रीमती पाले जस्तै गरेर राप्ती पालेछन्। 200-300मा राप्ती किनेर चाहिँ नि 500 600 कति पुऱ्याइसके, आनन्दसँग खाएर बसेका छन्, डबल बनाइसके, आनन्दसँग चाहिँ नि
हो। अनि अलिकति हरियो होइन, यो राति कसले खाइरह, आफूले खाने अनि होइन यो राति कसले खाइरहेछ भनेर पनि दाइले यसो मिलाएर भन्नु जान्नु भएको छ, हामी त जान्दैनौँ, त्यो गर्नुपर्छ दाइले।
माल खाएर बसेका छन् आरबी।
हाम्रो आरबी सरले चाहिँ नि घुर्ने।
तिर्पल बनाइसकेको नि राप्तीमा आरबिजीले चाहिँ नि चुपचाप बसेर खान्छन् यार माल यहाँ बसेर।
हो त नि।
त्यसमा मात्रै होइन अरुण सर, जस्तो हामीले अरुण सर पनि अब त्यस्तो ट्रेनिङ गर्नुहुन्छ, टेक्निकलहरू पनि हेर्नुहुन्छ, अरुण सरलाई धेरै कुरामा थाहा छ। तर हिजो अरुण सरले के गर्नुभयो त थाहा छैन। फाइनेन्समा तपाईँको 238 अङ्क घटेर त्यत्रो प्यानिक सेल आएको बेलामा के अरे त्यो घटिराखेको थियो, घटिराखेको बेलामा प्यानिक सेल आउनु भनेको त्यो चाहिँ सेलको अन्तिम अवस्था भनेर बुझ्नु पर्थ्यो। कति साथीहरूले बुझ्नुभयो र अपर्च्युनिटी लिनुभयो थाहा छैन। मैले चाहिँ त्यो प्यानिक सेल आयो यही नै अन्तिम हो भनेर मैले चाहिँ हिजो नै अपर्च्युनिटी ल्याएको हो सर। कति साथीले बुझ्नु भयो बुझ्नु भएन थाहा छैन।
माधवजी, माधवजी
हो त, मैले पनि अलिकति त्यस्तो त गरेँ।
मैले चाहिँ हिजो प्यानिक सेल आएको अवस्थामा 230 अङ्क घटेको बेलामा चाहिँ मैले भएभरको हाइड्रोहरू सबै सेल गरेर फाइनेन्समा सिफ्ट भएको, भएभरको हाइड्रो सबै सेल गरेँ।
होइन तपाईँ चाहिँ होइन माधवजीले चाहिँ नि पहिला पहिला होइन, पहिला पहिला मैले यो फलानामा गुमाएँ चिलानामा गुमाएँ भनेर चाहिँ नि भन्दै हिँड्दाखेरि हामीले सुनेकै हो त्यतिखेर पनि होइन।
नै त्यो त ठिकै छ, मैले पनि त्यस्तो गरेँ पिएसएलमा यता 12-13 हजार यता टप 16मा राखेको थियो, त्यो भ्याइएको थिएन त्यहाँ, त्यो भ्याएपछि इन्ट्री गरौँला भनेको त्यो भ्याइएन चाहिँ।
माधवजीले फलाना ए माधवजीले चाहिँ नि फलानामा गुमाए चिलानामा गुमाए भनेर हामीले पनि सुनेकै हो।
मैले फाइदा मात्रै होइन सर, हिजो आइएचएल पिपिएलमा 8-10% लस स्टप लस गरेर पनि मैले सेल गरेको छु सर।
अहिले चाहिँ नि फलानामा कमाए भन्दाखेरि हामीले सुनेकै हो होइन। गुमाउने र कमाउने क्रम चाहिँ माधवजी हुन्छ होइन। तर म माधवजीलाई के भन्छु भन्दाखेरि केआरबिएल माधवजी सिओ भएको, केआरबिएलको सिओ भएको हेर्नुहोस्, इन्डिया भएको। अब केआरबिएलमा मान्छे डुबे। तपाईँ हामीले चाहिँ नि यस्तै झन्डीमार किन्दै जाँदाखेरि एक दिन चाहिँ सर्लक्कै सिओ भएको भने, राष्ट्र ब्याङ्कले चाहिँ नि पक्रियो भने होइन, तपाईँ हामीले एक वर्ष दुई वर्ष कमाएको पैसा एउटा ब्याड न्युजले गर्दाखेरि जिरो हुन्छ, जिरो।
अरुणजी के हावा कुरो गरेर केआरबिएलको सिओ भएको भनेर उहाँ इन्टरभ्यू आइरहेको थियो पत्रकारसँगको।
ए त्यो इन्टरभ्यूको स्क्रिनसट वाट्सएपमा इन्टरभ्यू आएको हामीलाई थाहा छ है।
म
वाट्सएपमा एउटाले मेसेज गरेको, सर के छ अवस्था भन्दाखेरि उसले वाट्सएपमा रिप्लाई गरेको छ होइन, मैले हेरेको छु त्यो।
पत्रकारलाई चाहिँ झाँटिरहेको छ त, म नेपालमै छु, तपाईँले चाहिँ किन यसरी गरिदिनु भयो भनेर।
भएकै हो पिनाकीजी, पिनाकीजी, सुरु भाइ सुरु त्यो कन्ट्याक्टमा छैन।
तर सिइओ चाहिँ इन्डिया पुगिसकेको छ, नेपालमा छैन। त्यो सिइओ नेपालमा छैन हेर्नुहोस्।
अब कम्पनी चाहिँ अब डामाडोल भयो, अब चाहिँ नि सिइओ त व्यक्ति हो, अब चाहिँ नि त्यो हुनु स्वाभाविक हो सरहरू।
त्यसले गर्दाखेरि माधवजी र हामीले नि यो झन्डीमार कम्पनी चाहिँ हामीले जतिसुकै किनेर हामीले एक वर्ष दुई वर्षमा चाहिँ यति कमायौँ उति कमायौँ, 1 करोड 2 करोड कमायौँ भनेर हामीले चाहिँ नि जतिसुकै नारा लाएर हिँडे पनि एक दिन चाहिँ फक्रक्कै पारिदियो भने राष्ट्र ब्याङ्कले, त्यो दिन हामी जस्तो खरानी कोही पनि हुँदैन। हेर्नुहोस्, 2 वर्ष कमाएको पैसा एक दिनमा चैट भयो भने चाहिँ नि हाम्रो जिन्दगी चाहिँ नि कहाँ जाने हो?
फेरि यस्तो यस्तो त होइन त्यस्तो हुन्न
कोसीमा, कोसी खोलामा जाने कि? हुन्छ यार, नियामक निकाय सधैँभरि यो हेरेर बस्छ। यो नेप्सेमा कतिवटा कम्पनी छ जुन चाहिँ डिलिस्टिङ हुने उसमा चाहिँ छ क्या, तर हामीलाई त एनालाइसिस थाहा छैन नि त होइन।
अरुणजीले 200 किता किन्दैन, अर्को 200 किता किन्नु होला नि त। नियामक निकायलाई मन नपर्ने मान्छेले 2 लाख किता, 4 लाख, 5 लाख, 10 लाख किता।
अहिले कडा भइदियो भने सेबनको अध्यक्ष कडा भइदियो भने भोलि नै 15-20वटा कम्पनी डिलिस्टिङ गरिदिन सक्छ क्या भोलि नै। अनि तपाईँ हामी चाहिँ नि कहाँ रुँदै हिँड्ने, कहाँ रुँदै हिँड्ने भन्नुहोस् न। भोलि 15वटा कम्पनी डिलिस्टिङ गरिदियो भने कहाँ रुँदै हिँड्ने हो? कसलाई सुनाउने हाम्रो कथा व्यथा?
अब म्यानिपुलेटेड त्यो रिपोर्ट चेक गऱ्यो भने त 15-20वटा होइन 50वटा चाहिँ सस्पेन्ड हुन्छ होला है। त्यतातिर नजाउँ। त्यो तपाईँ हामीले नसोचेको कम्पनी राम्रो कम्पनी पनि हुनसक्छ। यहाँ त विथड्र भएन भने मात्रै लाज हुन्छ भनेर एनआरएले जाने हो।
त्यही भएर हामीले जतिसुकै हा हु गरे पनि नि यहाँ परिवर्तनजीले भन्छ नि,
के बोल्या भाइ, के बोल्या?
परिवर्तनजीले भन्छ नि हा हु तपाईँहरू जतिसुकै गरे पनि हामीले 2 वर्ष कमाएको पैसा नि, झन्डीमारमा कमाएको पैसा एक दिनमा राष्ट्र ब्याङ्कले चैट बनाइदिन्छ, चैट।
के बोल्नु पर्यो?
तपाईँ हाम्रो सम्पत्ति जिरो बनाइदिन्छ, जिरो। यो कुरा चाहिँ लेखेर राख्नुहोस्। जिरो हुन्छ, तपाईँले किन्न नि पाउनुहुन्न, बेच्न नि पाउनुहुन्न, जिरो।
अँ त्यस्तो स्थिति पनि हुनसक्छ, सक्छ सक्छ।
न तपाईँको डिभिडेन्ड बोनस जिन्दगीमा कहिले दिन्छ त्यो कम्पनीले, जिन्दगीमा पनि डिभिडेन्ड बोनस नदिने कम्पनी डिलिस्टिङ भएर जिरोमा रहन्छ। 2 वर्षसम्म मैले कमाएको सम्पत्ति ज्वाम भयो। अब कहाँ जाने? कोसी खोला जाने कि डोरी लिएर जाने कि धरानको भेटा डाँडा जाने कि कहाँ जाने? अब जानु त पऱ्यो कहीँ न कहीँ त। हेर्नुहोस्, जिरो भएपछि त त्यो जानुपर्ने अवस्था आउन सक्छ। सेयर बजार भनेको एकदम रिस्की ठाउँ हो सरहरू है। अलिकति यहाँनिर फन्डामेन्टल भनेको कम्पनीको त रिपोर्टमा ऊ छैन, विश्वास छैन सरहरू। यो कुरा त बुझ्नु पऱ्यो नि। जुन कम्पनी फन्डामेन्टल भनेको छ होइन, त्यसकै रिपोर्टमा विश्वास छैन यहाँ। कसलाई पत्याउने हो यहाँ? घटनाक्रम एकदम।
अरुण दाइ हाम्रो यो अरुण दाइ हाम्रो यो कङ्गाल सर र हाम्रो यो कृष्ण, एकछिन है, के छ उहाँको नाम? हाम्रो कृष्ण सर र कङ्गाल दाईलाई एकैचोटि बोल्न लगाऊँ त दाई। हेलो कृष्ण दाई, नमस्ते।
म जस्तो विज्ञ कुरा नसुनेर अरूको कुरा सुनेर।
होइन होइन, यी दुईजना बुढाहरू एउटै हुन् के, त्यही भएर।
ल कृष्ण दाइ तपाईँ बोल्नुहोस् है, त्यो नमस्ते नहान्नुहोस् यार। कङ्गाल दाइ तपाईँको मिजु आउनुभयो यार।
होइन, ठिक छ, एउटै होइन हौ, एउटै होइन कृष्ण सर, हजुर एउटै हो र? ल बोल्नुहोस् बोल्नुहोस्, बोलिदिनुहोस्, जनता जान्न चाहन्छन्, बोलिदिनुहोस्। होइन।
नमस्ते नमस्ते प्रोफेट भाइ जहिले पनि भ्रमित हुन्छन् के किन हो यस्तो?
होइन नि, हामी एउटै होइन सरहरू।
यो म्युट नगरौँ दुईजनाले, यो कृष्ण सर तपाईँ म्युट नगर्नुहोस् त।
हजुर हजुर, म्युट गरेको छैन, बोलिरहेको छु त।
ल कृष्ण सर अन गर्नुहोस्। ल एकैपटक हेलो भनिदिउँ त हामी ल।
ओके ओके, ल ठिक छ ठिक छ।
हेलो प्रोफिट भाइ, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते दाइ, म सन्चै।
ल प्रवीण भाइ आरामै छन् हजुर, प्रवीण भाइ आरामै छन्। यो कुरो कन्फर्मेसन डन। ल दाजुको जा अरुण दाजु।
तल बसेर सुन्ने 300 भन्दा बढी साथीहरूले सुन्नु भएको छ। साँच्चीकै प्रोफिट भाइलाई कसरी मूल्याङ्कन गर्छन् होला? दुईजना मान्छेलाई एउटै हो भनेर भन्न समेत भ्याउने भएपछि यिनले बजारको बारेमा के के न भन्छन् होला कि? यिनले जे नि भन्छन्।
हो त, हो त।
दाइ आजकल तपाईँलाई मन्डी मन्डी गएर टमाटर उठाउँदै गर्दाखेरि चाहिँ टमाटरको भाउ घट्दाखेरि त मेरो याद आउँदैन नि दाइ तपाईँलाई।
होइन, सामाजिक रूपमा सचेतना फैलाउने काम गरेकोमा मान्छेलाई डुब्छ है भनेर चाहिँ सचेत त्यसको त हामीले मूल्याङ्कन भन्दा नि उपरवालाले मूल्याङ्कन गरेको होला नि त, हामीले गरेका काम कर्महरूको त माथि हिसाब किताब भइराखेको होला। त्यसको लागि त हामीले एकदम सम्झिन्छौँ अनि त्यसपछि it's okay भन्छौँ, राम्रो छ भन्छौँ होइन। तर दुईजना फरक व्यक्तिलाई चाहिँ एउटै व्यक्ति हुन् यिनीहरू भनेर चाहिँ तथा नाम चाहिँ ट्याग लगाउनु पनि त्यसमा पनि त फेरि कमजोरी भएको होला नि त।
यसमा कुरो चाहिँ के हो भने मलाई कृष्ण भन्नुभएकोमा चाहिँ नि त्यति फरक पर्दैन थियो हेर्नुहोस् पुरोहित भाइ, तर कृष्णजीलाई चाहिँ नि तपाईँले कङ्गाल भनिदिनु भयो कि त्यो क्याटेगोरीमा चाहिँ नि नराखिदिनु भएको भए हुन्थ्यो भन्ने चाहिँ नि हाम्रो ठम्याइ हो हेर्नुहोस्, उहाँको चाहिँ नि ठम्याइ त्यो हो हेर्नुहोस् प्रोफिट भाइ। मलाई कृष्ण भनेकोमा चाहिँ नि कुनै पनि आपत्ति छैन हेर्नुहोस् मेरो तर्फबाट।
अनि हाम्रो कङ्गालजीलाई अब एलन मस्कले आएर पुरै आफ्नो सम्पत्ति हस्तान्तरण गर्यो भने पनि उहाँ कङ्गाल नै हो कि, कङ्गालबाट उहाँ चाहिँ हरिकङ्गाल चाहिँ हुनुहुन्न। हेर्नुहोस् साथीहरू।
एकदमै एकदमै होइन, बजार चाहिँ नि 3500 कट्यो भने यो नाम त चेन्ज गरौँला नि, कुन ठुलो कुरो भयो र। त्यसको लागि चाहिँ नि अब फन्डामेन्टल चल्नुपर्ने रहेछ। फन्डामेन्टलमा लगानी गर्ने चाहिँ नि समय भनेको चाहिँ नि एकदम एक्ज्याक्ट राइट समय भनेको चाहिँ नि बुलको बियरको चाहिँ नि एकदम चाहिँ नि लो चरणमा होइन, एकदम एक्सट्रिम लेभलमा पुगेपछि रहेछ। अब यति बेला भनेको चाहिँ नि झन्डीमारमै ट्रेडिङ गर्ने रहेछ, होइन भने हामी यहाँ चाहिँ नि क्लब हाउसमा आएर बोल्नु चिच्याउनु यत्रो समय दिनुको चाहिँ नि औचित्य रहेनछ भन्ने चाहिँ नि मेरो बुझाइ हो सरहरू कि। त्यस कारण चाहिँ नि फन्डामेन्टल स्ट्रङ कम्पनीहरूले चाहिँ हामीले मान्ने भनेको चाहिँ नि ब्याङ्कलाई हो। अब ब्याङ्कले चाहिँ नि लोन प्रवाह गर्न सकेन। अब हामीले चाहिँ नि जहिले पनि के भन्छौँ भने तरलता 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 भन्छौँ। अब जब कि ब्याङ्कले चाहिँ नि प्रवाह गर्न सकेन, ब्याङ्कले नै कमाउन सकेन, हामीले फेरि ब्याङ्कले कमाउन नसकेपछि ब्याङ्कको फन्डामेन्टल विक हुन्छ, हामी त्यसमा लगानी गर्दैनौँ। अब चाहिँ नि झन्डीमारमा लगानी गऱ्यो भने पोलिसीले च्याप्छ, त्यस पछाडि चाहिँ नि कुरो बिग्रिन्छ हेर्नुहोस्। बुलको चाहिँ नि बाटो चाहिँ नि त्यसले चाहिँ नि रोकिदिन्छ हेर्नुहोस्, ब्यारियर चाहिँ नि ठुलो खम्बा चाहिँ नि खडा भइदिन्छ। खासमा भएको यही हो। त्यसैले चाहिँ नि हाम्रो के हो सिडी रेसियो घट्नु र चाहिँ नि लिक्विडिटी बढेर पनि मात्रै पनि नहुँदो रहेछ भन्ने चाहिँ नि ठुलो लेसन चाहिँ नि हामीले यति बेला सिक्दैछौँ सरहरू। सिडी रेसियो चाहिँ नि घटेर
अनि प्रोफिट भाइ, अब हामीले बजारमा प्रोफिट भाइ म एउटा कुरो भन्छु ल।
भनौँ न दाइ, भनौँ न, के छ र।
अब हाम्रो बजार यदि घटेर तपाईँको 1800 तिरै आयो भने हामी प्रोफिट भाइ सम्झिन्छौँ, बढेर 3200 कट्यो भने हामी केक सम्झिन्छौँ, होइन त्यहाँभन्दा नि बढेर 4200 सम्म पुग्यो भने चाहिँ हामी अर्थमन्त्री विष्णु पौडेल सम्झिन्छौँ, त्योभन्दा नि माथि 6000 पुग्यो भने हामी चाहिँ विष्णु प्रसाद बस्याल सम्झिन्छ हेर्नुहोस्।
अँ, हो दाइ। तर कुन समयमा कसले कसरी बोलेको थियो भन्ने कुरा चाहिँ हामी सम्झिँदैनौँ, जस्ट एउटा त्यो नम्बर वाइज इन्डेक्स फोकस गर्छौँ अनि होइन दाइ।
यहीँ घुमेर बस्यो भने रिया दिदी सम्झिन्छन्।
अँ,
ल ठिक छ, अब अरू अरू कुरा गरौँ कृष्ण दाई। भोलि भोलि पनि खोल्ने होला हाम्रो बजार। भोलिको बजारले कसरी हेर्नु भएको छ भन्नुहोस्।
मैले मेरो कुरा अघि नै भनिसकेको छु उतापट्टि अर्को रुममा होइन। यदि अबको दिनमा मञ्जुश्री फाइनेन्सले लिड बजारमा लिड गर्दैन भने बुल सिद्धियो। अब यो यसलाई तर्क वितर्क कुतर्क होइन, तपाईँले जसरी पनि सोच्न सक्नुहुन्छ। बुल आउने हो भने मञ्जुश्री फाइनेन्स चल्छ।
हो, फन्डामेन्टल सबै चल्छ भुला हुने हो भने। होइन भने झन्डीमारमै चर्चा परिचर्चा झन्डीमारकै हुन्छ हेर्नुहोस् सरहरू।
अब भीमरावलले पार्टी खोल्न डराउनु पर्ने परिस्थिति निर्माण भएको छ साथीहरू। अनि
पार्टी खोल्न थाले भीम रावलले कृष्ण सर?
पार्टी खोल्न डर भइसक्यो।
के भयो त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ कहाँ आइपुग्यो, के आइपुग्यो त्यस्तो चाहिँ नि भन्नुहोस्।
होइन, यहाँ को कुन बेला पत्ता साफ भइदियो भन्ने कुरा कुनै ठेगान भएन के।
उहुँ, ओहो। बोलौँ सरहरू, दिव्य ज्ञान दिउँ। बजार घटेको छैन आज, बजार बढेको छ।
मैले त
टिभिसिएलले सर्किट लगाएको छ चाहिँ नि चाहिँ नि बिएडिसीले चाहिँ नि हाफ सर्किट लगाएको छ।
गर्नु लागेको छ। मैले त कङ्गाल सर 3 महिना अगाडिदेखिबाटै
योभन्दा कति बढ्नुपर्छ सरहरू? बोलौँ न, बजार त बढेकै छ है। तपाईँहरूलाई हिजो बेलुका मात्रै आएर भने हो, यसमा चाहिँ यस्तो हुँदैछ भनेर चाहिँ नि सरहरू है।
मैले चाहिँ 3 महिना अगाडिदेखिबाट बाई बटन थिच्ने बेलामा एमएस खोलेर यदि बाई बटन थिच्दैछु भने मैले 3 चोटि प्रफिट भाइको सम्झना गरेर चाहिँ अनि बाई बटन थिच्छु कि।
कुरो चाहिँ हजुर। ओहो। मैले चाहिँ नि एलेक्स दाईलाई सम्झिने गरेको छु। बाई बटन थिच्दा चाहिँ नि हाम्रो पोखराको एलेक्स दाजुलाई चाहिँ नि सम्झिने गरेको छु सरहरू। त दाई आउनु भएन, म दाईलाई बोलाउँछु। आज माहौल चाहिँ नि बन्ला जस्तो लागेन होइन, मलाई चाहिँ त्यस्तो लाग्यो। अब म चाहिँ दाईलाई कल गर्छु एकपटक चाहिँ नि। हाम्रो ल्याक्स दाईलाई चाहिँ नि कल नगरी चाहिँ नि आज माहौल तात्ला जस्तो लागेन हेर्नुहोस् सरहरू। विज्ञ सरहरू पनि आउनु भएन हेर्नुहोस्। विज्ञ सरहरू माथि आउनु भएन भने चाहिँ नि माहौल तात्दैन हेर्नुहोस् सरहरू। हो।
ए हजुर तताउनु न, हजुर पनि एउटा विज्ञ नै हो नि त।
होइन होइन गल्फ सर, म चाहिँ नि बाटोमा आउनुपर्ने हुन्छ सर, त्यस्तो हो। म चाहिँ नि विज्ञ होइन। त्यो भएर मलाई चाहिँ नि विज्ञ नठान्नुहोस् हेर्नुहोस्, म जस्ट इन्टरटेनर हो। एकैछिन चाहिँ नि समय व्यतीत गर्न चाहिँ नि आउने हो अघि। नथिङ भन्छ नि बजारको चाहिँ नि नथिङ, केही पनि होइन। नन भन्दा पनि अलिकति लिभिङ बिङमै आउँछ। नथिङ भनेपछि चाहिँ नि आफूले आफूलाई चाहिँ नि अब्जेक्टिफाई गर्ने व्यक्ति चाहिँ नि म हो हेर्नुहोस्।
त्यसैले विज्ञ सरहरू धेरै हाम्रो चाहिँ नि विज्ञ सरहरू हुनुहुन्छ, उहाँहरू आएर यो बेलामा चाहिँ नि हौसला प्रदान गर्नुपर्ने थियो भन्ने चाहिँ नि मेरो बुझाइ हो। अघि बजार घट्दै गर्दा चाहिँ नि फन्डामेन्टलले चाहिँ नि पर्फर्म चाहिँ नि नगर्दै गर्दा चाहिँ नि अघि अनि झन्डीमार चाहिँ नि जति चाहिँ नि घाँटी कस्ता पनि चाहिँ नि उठ्दै गर्दा चाहिँ नि
अब विज्ञहरू आएर नबोल्नुको कारण के हो बुझ्नुभयो हजुरले?
यस्तो छ। अब यस्तो छ नि, विज्ञ सरहरू धेरै बोल्न मिल्दैन। धेरै बोलियो भने विज्ञ भइँदैन। एउटा कुरो चाहिँ नि के हो भने धेरै बोल्ने यस्तो छ।
होइन होइन, विज्ञहरू आएर नबोल्नुको मतलब के हो भनेपछि मार्केट घट्दो क्रममा छ
हजुर हजुर हजुर
है। मार्केटले एउटा लय समात्न सकेका छैन। अब यहाँनिर आएर बोलियो भने त के बोल्ने?
हजुर
विज्ञहरूले आएर मार्केट घट्छ भनेर बोल्दाखेरि अप्ठ्यारो हुन्छ, बढ्ने लय देखिएको छैन।
हजुर।
त्योभन्दा बरु तै चुप मै चुप।
होइन, त्यो भएन। विज्ञहरूले चाहिँ नि घट्ने र बढ्ने मात्रै कुरा गर्नुपर्छ भन्ने छैन नि त। अब चाहिँ नि बजार अब यो घट्दै गर्दा चाहिँ नि यस्तो चाहिँ एक्सट्रिम लेभलमा आएपछि त ल किन है भनेर भन्नुपर्ने हो। बढ्दाखेरि चाहिँ ल है बेच, यति बेला चाहिँ बेच्नुपर्ने हो भन्नुपर्ने हो नि त विज्ञहरूले त। होइन भने ल चाहिँ नि त।
होइन, त्योभन्दा पनि कङ्गाल सर, त्योभन्दा पनि सेयर बजार भनेको एउटा विज्ञले अर्को विज्ञलाई, होइन, एउटा विज्ञले अर्को विज्ञलाई सर्लक्कै चाहिँ पाता फर्काउन मिल्ने ठाउँ हो नि त फेरि हो।
हजुर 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 हजुर
हामी चाहिँ अनभिज्ञ हो है।
हजुर।
अनि सेयर बजार भनेको एउटा विज्ञले अर्को विज्ञलाई टोपी लाउने ठाउँ हो नि त यो त।
हो, एकदमै त्यो चाहिँ नि हो।
त्यो भए हुनाले विज्ञहरूलाई गाह्रो छ कि अब बोलौँ बोलौँ यहाँ साथीहरूले।
तर तटस्थ होइन, तटस्थ भएर पनि आफ्नो विज्ञता चाहिँ नि प्रदर्शन गर्न चाहिँ नि सकिन्छ। हेर्नुहोस् है, चाहिँ नि के भनिदिनुपर्छ भने विज्ञ सरहरूले चाहिँ नि यो झन्डीमार र फन्डामेन्टलको चाहिँ नि यो चाहिँ नि हावाको पछाडि लाग्नुभन्दा हो, इफ तपाईँहरू चाहिँ नि इन्भेस्टर हो भने चाहिँ नि बियरको एक्सट्रिम लेभलमा एन्ट्री गर्नुहोस् मजाले 2-3 वर्ष चाहिँ नि, जबसम्म चाहिँ नि न्युजको हेडलाइनमा चाहिँ नि बजार चाहिँ नि 1 महिनामा 2 महिनामा 3 महिनामा चाहिँ नि 2000 पोइन्ट बढ्यो, 3000 पोइन्ट बढ्यो भनेर हेडलाइन आउँदैन तबसम्म पोर्टफोलियो नखोल्नुहोस्, आनन्दले सुत्नुहोस्। जब त्यो न्युज आउँछ त्यस पछाडि बिस्तारै बेच्दै गर्नुहोस् भन्नुपर्ने थियो अघि। चाहिँ नि रेगुलर आयो इन्भेस्टरले चाहिँ नि झन्डीमारलाई गाली गर्यो, चाहिँ नि जसले ट्रेड गर्ने हो फेरि ट्रेडरले चाहिँ नि इन्भेस्टरलाई गाली गर्यो। त्यो भइरहेछ कि हाम्रो बजारमा। ट्रेडिङ स्टकको केसमा ट्रेडरले गर्ने भनेको चाहिँ नि धर्के हेर्ने हो। उहाँहरूले रिस्क पनि लिनुपर्छ चाहिँ नि, के भन्ने चाहिँ नि रिस्क र रिवार्ड दुइटै चाहिँ नि उहाँहरूले पाउन सक्नुहुन्छ होइन। स्टप लस गर्नुपर्ने अवस्था पनि आउन सक्छ। हामीले त्यसलाई नर्मल्ली लिनुपर्ने थियो। तर यहाँ चाहिँ के भइदियो भने झन्डीमार उड्यो भने चाहिँ नि अब इन्भेस्टरलाई टाउको दुख्ने चाहिँ नि, अब चाहिँ नि झन् चाहिँ फन्डामेन्टलमा चाहिँ नि उड्न सकेन भने अब एउटाले अर्कोलाई गिज्यायो बस्यो चाहिँ नि, त्यसरी चाहिँ नि विज्ञता चाहिँ नि प्रदर्शन गरेको चाहिँ नि पटक्कै सुहाउँदैन कि। खासमा भएको यही हो हेर्नुहोस्। होइन भने इफ चाहिँ नि यसरी चाहिँ नि 24/7 चाहिँ नि यसकै कुरा गर्ने हो भने चाहिँ नि ट्रेड गर्नुपर्छ। हेर्नुहोस्, ट्रेड गर्नको लागि चाहिँ नि फन्डामेन्टल नै गर्नुपर्छ भन्ने छैन। जहाँनिर चाहिँ नि फ्लक्चुएसन धेरै हुन्छ, भोलाटिलिटी जहाँनिर धेरै देखिन्छ त्यही हो ट्रेड गर्ने भनेको चाहिँ नि होइन। इफ तपाईँ इन्भेस्टर हो भने त एक्सट्रिम लेभलमा इन्ट्री गर्नुहोस्। एक्सट्रिम लेभलको बुलमा चाहिँ नि एक्जिट हुन सक्यो। 200%, 150%, 300% कति तपाईँले गेन गर्नुपर्ने हो गेन गर्नुहुन्छ। 1-1.5 वर्ष 2 वर्ष चुपचाप बस्नुहोस्, त्यस पछाडि फेरि चाहिँ नि एन्ट्री गर्नुहोस्। हाम्रो बजार त एकदम सजिलो छ भन्छ नि त विज्ञहरू त। खासमा कुरो चाहिँ नि यो हो कि सरहरू, दोषारोपण गर्नुभन्दा यसरी चाहिँ नि स्ट्राटेजी बनायो भने चाहिँ नि हामी सफल हुन्छौँ भनेर चाहिँ नि मलाई भन्ने मेरो गुरुले भन्ने कुरो हो यो चाहिँ हेर्नुहोस्। मैले भनेको कुरो चाहिँ नि होइन। हेर्नुहोस्, म पनि अनभिज्ञ नै हो हेर्नुहोस् सर अघि। खासमा चाहिँ नि कुरो यो हो। हो। लास्टमा चाहिँ नि के पनि हो भने यहाँ हाम्रो भोइस विदाउट साउन्डजीले लेख्नु भएको छ, कमाएको चाहिँ नि बचाइयो भन्ने मात्रै चाहिँ नि त्यो चाहिँ नि बचाउन सकियो भने मात्रै चाहिँ नि हामी सक्सेसफुल चाहिँ इन्भेस्टर ट्रेडर जे हो हुन सकिन्छ भन्ने चाहिँ नि लास्टको चाहिँ नि मेन इसेन्स चाहिँ यो रहेछ। हेर्नुहोस्, यो चाहिँ नि नेपाली सरको भनाइलाई चाहिँ नि हाम्रो सरले चाहिँ नि कोट गर्नुभएको छ। खास कुरो चाहिँ त्यो हेर्नुहोस् सरहरू, अघि तपाईँहरूले बुझ्नुपर्ने कुरो हो यो चाहिँ नि। यो दोषारोपण गरेर चाहिँ नि एउटोले चाहिँ नि अर्कोलाई खुल्क्यायो, अर्कोले अर्कोलाई खुल्क्यायो, अघि झन्डीमार बोक्नेले चाहिँ नि फन्डामेन्टललाई चाहिँ नि खुल्क्यायो, फन्डामेन्टल बोक्नेले चाहिँ नि झन्डीमार चाहिँ नि किन बढ्यो भन्यो खुल्क्यायो। त्यसरी चाहिँ हुँदैन। हेर्नुहोस्, if trader हो भने चाहिँ नि फ्लक्चुएसन धेरै हुने स्टकमा जानु पर्यो, त्यहाँनिर चाहिँ नि प्रफिट बुक पनि हुन्छ, स्टप लस पनि हुन्छ, धर्का पनि हेर्नुपर्छ। इन्भेस्टर हो भने इन्भेस्ट गर्नुहोस् चाहिँ नि एक्सट्रिम लेभलमा एकदम चरम बियरिसमा आएको समयमा इन्भेस्ट गर्नुहोस् चाहिँ नि 8-10 महिना 2-4 वर्ष सुत्नुहोस्, जबसम्म हेडलाइनमा आउँदैन कि बजार बढेन चाहिँ नि भनेर चाहिँ नि जब हेडलाइनमा आउँछ विगत एक महिनामा चाहिँ नि 1000 पोइन्टले चाहिँ नि बजार बढ्यो भन्दा चाहिँ नि जसरी आयो त्यसै गरी बिस्तारै एक्जिट हुँदै जानुहोस्। खासमा चाहिँ नि कुरो यो हो भन्ने चाहिँ नि मलाई मेरो गुरुले सिकाएको कुरो चाहिँ नि यो चाहिँ नि म अनभिज्ञलाई सिकाएको कुरो थियो कि सरहरू, दोषारोपण चाहिँ नगर्नु। हेर्नुहोस्, खासमा मेन चाहिँ नि कुरो के थियो भने अब चाहिँ टिभीसिएलले आज सर्किट ठोकेको हेर्नुहोस् सर, त्रिशुलीमा चाहिँ ऱ्याफ्टिङ जाउँ जाउँ भन्दा भन्दै चाहिँ आज चाहिँ टिभीसिएलले सर्किट लगायो। हिजो भने जस्तै फेरि बिडिसी चाहिँ नि आज फेरि चाहिँ नि हाफ सर्किट लगाउनु सफल भयो सरहरू है। हिजो बेलुका मात्रै चाहिँ नि तपाईँहरूलाई यो विषयमा चाहिँ नि कङ्गालले चाहिँ नि यस्तो यस्तो हल्ला चाहिँ चल्या रहेछ है भनेर चाहिँ नि भनेको यो हेर्नुहोस्, हिजो मात्रै भने तपाईँहरूलाई, त्यो पनि अस्ति चाहिँ तपाईँहरूसँग मैले बाचा गरेको थिएँ कि भोलि चाहिँ नि तपाईँहरूलाई एउटा स्टक चाहिँ नि म भन्छु भनेर बाचा गरेको चाहिँ नि हिजो मैले भनेको थिएँ। हेर्नुहोस् है, सोही अनुरूप चाहिँ नि आज चाहिँ नि हाफ चाहिँ नि सर्किट लगाउन सफल भएको छ। त्यो पनि सँगसँगै चाहिँ नि हाम्रो जी युस ढकालजीले पनि भन्नुभएको छ है, मलाई पर्सनल्ली म्यासेज गर्नुभयो, हो हो तपाईँले भन्नुभएको थियो टिभीसिएल पनि भएको छ। हेर्नुहोस्, खासमा चाहिँ कुरो त्यो हेर्नुहोस्, त्यो चाहिँ ओन्ली फर ट्रेडिङ पर्पज फेरि सर है। यसमा तपाईँहरूले फन्डामेन्टल हेर्नु थाल्नुभयो, इपिएस डिपिएस चाहिँ नि है सबै हेर्नु थाल्नुभयो भने चाहिँ नि कुरो बिग्रिन्छ। हेर्नुहोस्, इन्भेस्टरको लागि चाहिँ यो होइन, यो उचित समय होइन त्यसको लागि चाहिँ होइन। म चाहिँ यत्रो टाइम चाहिँ नि 24/7 चाहिँ नि यसमै चाहिँ नि समय मैले खर्च गरिरहेको छु भने।
कङ्गालजी चाहिँ नि क्यापिटल दरबारमा चाहिँ नि तपाईँको 200-300 मान्छे रहेछन् होइन? अनि अर्को चाहिँ नि त्यो साझा चौतारी भन्ने चाहिँ
हजुर हजुर हजुर
50-60जना मान्छे रहेछन्। हेर्नुहोस्, हिजो अस्तिसम्म साझा चौतारीको चाहिँ नि औकात केही पनि थिएन, 15-20जना मान्छे बिहान बिहानै यसो भलाकुसारी गर्थे।
हजुर हजुर।
आज चाहिँ नि त्यो चुनाव सुनाव गरेर यहाँको मान्छे सबै उता लगेर रुमसुम फलो गर्नु लगाएर अब त बिहान बेलुका चल्न थालेछ। हेर्नुहोस्,
हो र होइन, तर म चाहिँ साझा चौतारीको रेगुलर चाहिँ नि मेरो अर्को आइडी छ, म चाहिँ रेगुलर चाहिँ नि साझा चौतारी चाहिँ फलो गर्छु। म रेगुलर चाहिँ नि यताको समाचार पछाडि यहाँको चाहिँ नि मार्केट ओपन हुने समयसम्म चाहिँ नि म त्यतै हुन्छु सरहरू, म त्यतै सुन्थेँ
थाहा छ यो कङ्गालजी भनेको चाहिँ बिहान समाचार समाचार सुन्ने, त्यस पछाडि चाहिँ नि त्यस पछाडि राजनीतिक गफ गफ गर्ने सुन्ने।
साझा चौतारी। हो हो, साझा चौतारी चाहिँ
यो हामी भनेको त ल्याङ ल्याङ गर्ने मान्छे त हो होइन, दिन बिहान बेलुका ल्याङ ल्याङ मात्रै त गर्छौँ नि। त्यहाँ चाहिँ नि ठोस बहस हुन्छ होइन,
होइन होइन, यहाँ पनि सुन्छु, यहाँ पनि सुन्छु, तर मेरो चाहिँ नि रेगुलर सुन्छु म।
त्यहाँ चाहिँ ठोस बहस हुन्छ।
हजुर
अनि तपाईँ जानुभएको हो, आफ्नो दिव्य ज्ञान चाहिँ नि बढाउन जानुभएको हो, बेग्लै कुरा हो होइन।
हजुर हजुर, एकदमै।
तर चाहिँ नि यो जुन चुनाव गराएर चाहिँ नि मान्छे चाहिँ भाँडेर आधी चाहिँ लग्यो क्या त्यतातिर। हेर्नुहोस्, लक्ष्मी दाईहरू, हाम्रो सोनमजीहरू, अर्को त्यो के एकजना अर्को धेरै यहाँको विज्ञहरू चाहिँ नि सबै लग्यो हेर्नुहोस् त्यहाँ।
होइन, त्यहाँ 60जना खासै त्यत्रो छैन, 60जना मात्रै छ नि।
होइन, त्यहाँनिर हाम्रो बोल्ने बोल्ने मान्छेहरू प्रवक्ताहरू चाहिँ लगेपछि त यहाँ 500जना भए पनि 10,000जना मान्छे यहाँ भए पनि के बालै भएन नि।
ए प्रवक्ता त यहाँ निकाल्नु पर्यो नि त, निकाल्नु पर्यो, तयारी गराउनु
प्रवक्ताहरू नै दुई चारजना
होइन है,
पर्यो, तयारी गर्नु पर्यो, कहाँ त्यस्तो हुन्छ?
प्रवक्ता उता लगिदिइसकेपछि यहाँ को बोल्ने? यी हाम्रो यो कृष्णजी भर्खर आए यहाँ है।
कृष्णजी लगिसक्यो त, कृष्णजी लगिसक्यो त उतै अनि।
होइन, यस्तो छ, अब यस्तो छ, त्यो चाहिँ नि त्यो एकैछिन बजार चाहिँ आज चाहिँ अलिकति घटेको होइन, बजारमा त्यो चार्मिङ नदेखिएको कारण चाहिँ नि सरहरूको पोर्टफोलियोमा पनि त्यति धेरै चाहिँ नि फेरबदल हुन नसकेको है, मन्दी छाएको भनौँ न। जसरी चाहिँ नि देशमा चाहिँ नि आर्थिक मन्दी छाएको छ, त्यसै गरी चाहिँ नि हाम्रो आदरणीय विज्ञ सरहरू म्याडमहरूको
आज कुन ए कङ्गालजी, मेरो त पोर्टफोलियोमा सेयरै छैन होइन।
हजुर। हजुर।
तर सेयर हुने मान्छेको चाहिँ आज कुन सेक्टरको चाहिँ सेयर होल्डरहरूको चाहिँ पोर्टफोलियो बढेन त आज?
आज टिभीसिएल हिजो अस्तिदेखि तपाईँलाई टिभीसिएल बिबिसी
त्यो होइन, सेक्टरको एउटा स्क्रिप्टको चाहिँ एउटा कुन चाहिँ सेक्टरको पोर्टफोलियो भएको मान्छेको चाहिँ
है। हजुर।
झन्डीमार भएको नबढेको हो कि फन्डामेन्टल भएको नबढेको हो कि अथवा कुनै फाइनेन्स भएको नबढेको हो कि कुनै चाहिँ इन्सुरेन्स भएको नबढेको हो कि ब्याङ्क भएको नबढेको हो कि आज के चाहिँ नबढेर को चाहिँ?
हजुर।
यार उता साथीहरू थिए होइन, उता सेसन चल्थ्यो अलिकति होइन। मलाई लाग्छ तपाईँहरू अब यसो आफ्नो पाराले सल्लाह गर्नुहोस् होइन। म अब एकछिन उतातिर कन्टिन्यू दिनु पऱ्यो साथीहरूलाई है त। र happy new year and good see you.
Raju sir नमस्कार।
हजुर नमस्कार, हजुर नमस्कार, नमस्कार।
अब एल दरबारमा प्राय समाचारहरू सुनिन्थ्यो, आज साँझ पनि समाचार हो कि सर? के कसो हो?
होइन होइन होइन, यो आज नयाँ वर्षको उपलक्ष्यमा विल सरले खोल्नु भएको छ। म यसै सुनेर बसेको तपाईँहरूको गल्पति। यो जति बेला नि समाचारै पढेर त के मजा आउला र, त्यसको त्यो ऊ हराउँछ नि, त्यो के भन्छ, त्यसको भ्यालु मूल्य हराउँछ होइन। त्यही भएर त्यो जति बेला जति बेला त्यति बेला समाचार भनेर पनि अर्थ छैन कि।
ल हजुर लगायत सम्पूर्ण सरमिसहरूमा नववर्ष 2025 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूको 2000।
धन्यवाद हजुर, यहाँलाई पनि धेरै धेरै शुभकामना। आज हामी बिहानै 7 बजे शुभकामना आदान प्रदान गऱ्यौँ नि हामीले।
म आज छुटेँ सर साँझ, त्यो भएर अहिले आएको सर।
केही छैन सर, तपाईँ अहिले पनि रेकर्डेड छ, हाम्रो प्रोफाइलमा गएर अथवा युट्युबमा गएर सुन्न सक्नुहुन्छ। क्यापिटल दरबारतिर गएर त्यहाँ सट्ट फोटोसहित हाम्रो एलेक्सीले गर्नुभएको छ, त्यो नियमित एकदमै दुःख गर्नुभएको छ। त्यो लाइभ तपाईँले त्यहाँ क्यापिटल दरबारमा पनि सुन्न सक्नुहुन्छ भने हाम्रो प्रोफाइलमा पनि सेभ भएर बस्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ अनि हाम्रा शुभकामना ग्रहण गर्न सक्नुहुन्छ।
धन्यवाद। अब टेक्निकल कुराहरू त एकछिन भयो सर, अब फन्डामेन्टल्ली सरहरूले सर र चाहिँ फन्डामेन्टल हुन त हाम्रो टेक्निकल प्रोफिट भाइ, प्रोफिट सर पनि आउनु भएको रहेछ, भाइ नाम रहेछ, त्यो भएर मैले भाइ भनेको। प्रोफिटजी।
के छ त, कोही जनताहरू कोही पनि नबोल्ने हो?
मालिकबाटै सुरु गर्ने हो कि सर हजुरबाटै सुरु गरौँ?
के को मालिक, के को तपाईँको कामदार, हेर्नुहोस् सबै हामी बराबर हो, त्यसरी कहिले पनि सोच्नु हुँदैन। रैती र राजा भनेर सोच्यो भने त त्यो त हेर्नुहोस्, अब यो गलगाँड तन्त्रमा छौँ हामी, त्यस्तो भन्नु हुँदैन।
होइन, जनताहरूलाई एकछिन उत्साहित बनाउनुहोस् न हजुरले।
अघि जनताहरू बल्ल बल्ल पिलिक्क हरियो भएछ दुई चार अङ्क। अब के जनताहरूलाई उत्साहित बनाउनु हेर्नुहोस् है, हामी उत्साहित बनाएर केही हुने होइन, हामीले केही गर्न सक्ने होइन। हेर्नुहोस्, न क्लब हाउसले ठुलो अङ्कले वृद्धि गराउन सक्छ, न नै तपाईँको बजार एकदम पुरै नेगेटिभ सर्किट हान्ने गरी बेचाउन सक्छ। हेर्नुहोस् अघि हामी चाहिँ गल्फती गरेर उस्तै उस्तै घाटा खाएका व्यक्ति भेटघाट भएर बस्ने एउटा थलो बनिएको छ। यही पनि कसले मास्छन् कि भन्ने पिर लाग्छ। हेर्नुहोस्, पछिल्लो प्रवृत्ति हेर्दाखेरि एकदम ठुलो द्वन्द्व देखिएको छ। यो द्वन्द्वले यही गफर्नी थलोलाई पनि कता प्याट्टा पार्छन् भन्ने डर देखिरहेछ। गाह्रो छ, धेरै गाह्रो छ। मार्केटले पुरा ओठतालो सुकाएको छ, कसरी बोल्छ त्यस्तो छैन। हेर्नुहोस्, जसको भिजन लामो हुन्छ उसले सानसानो वेबहरूमा त्यति ठुलै हक्कानी गरी अवस्था आउँदैन। त्यस्तो के अवस्था देख्यो भने ऊ एनआइसिसिया पड्काएर हिँडे जसरी हामी पड्काइहालिन्छ। हेर्नुहोस्, यदि आफूले हेरेका चिजहरूमा डेटा गलत छन् भने चाहिँ पड्काएर हिँड्ने हो। हेर्नु, कुन रेटमा पड्काउँछु भनेर हेर्ने होइन, तपाईँले अपर्च्युनिटी खोज्ने हो। जुन डेटा जुन लक्ष्य हेरेर लगानी गरे हुन्छ त्यो देखिएन भने चाहिँ हिँड्ने हो। त्यो देखिएसम्म त बस्नुपर्छ। हेर्नुहोस्, यदि लगानीकर्ता हो भने। होइन, लगानीकर्ता होइन खडखडे खेलेको हो भने त मैले अघि यहाँ तपाईँहरूसँग कुरा सुन्दै गर्दा युट्युब यसो हेर्दै थिएँ दुई तिनवटा अनलाइनहरू। अस्ति केआरबिएलका साथीहरूको कमेन्ट त्यो भिडियोहरूमा कमेन्ट सेक्सनमा गएर मैले कमेन्ट पढ्दै थिएँ कि यस्तो गाली गरेको छ त्यो कमेन्टमा। अनि आफ्नै साथीभाइहरूले गाली खाएको देखेँ। धेरै ठुलो पिर त थिएन केही, आफूसँग त छैन, तैपनि साथीभाइहरूले गाली खाएको देख्दाखेरि चाहिँ हामी नेपाली हो नि त, मन दुख्दो रहेछ कि, त्यति मात्रै हो। हेर्नुहोस्, त्यही भएर आज अर्को कहानी पनि सुनियो। जिन्दगीमा पैसा कमाउनु ठुलो कुरो होइन कि, तपाईँ हामीले पैसा कमाउनु पऱ्यो, पैसा कमाउनु पऱ्यो, पैसा कमाउनु पऱ्यो धेरै कुरो सोध्छौँ। कतिजना छौँ अहिले? 115जना। पैसा कमाउनु पऱ्यो भनेर हामी धेरैजनाले सोचेका हुन्छ, तर पैसा कमाउन ठुलो कुरो छैन। कमाएको पैसालाई बचाउने कसरी सबभन्दा ठुलो चुनौती यहाँनिर छ। फेरि बचाउने भनेर कस्तो बचाउने? दाल भात खाँदा खर्च गर्ने कि नगर्ने, होइन? स्कुलको फी तिर्न खर्च गर्ने कि नगर्ने, आफ्नै लागि खर्च गर्ने कि नगर्ने, त्यो अर्को पार्ट हो। तर जहाँबाट कमाएको त्यसैले तानेर लान्छ भन्ने एउटा सर्वमान्य सिद्धान्त छ, होइन? यहाँ चुम्बक छ कि यहाँ त कमाएको पैसा तानेर लाने हो। त्यो चुम्बकले कति प्रतिशत तपाईँ हाम्रो सम्पत्ति, त्यो कमाएको सम्पत्ति चाहिँ खोसेर लान्छ अथवा भएको साहुनै खोसेर लान्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। यो कुराहरू हामीले ख्याल गर्नुपर्दो रहेछ। आज एकजना लगानीकर्ताको राम्रै किता रहेछ, यसो हेरेँ, अघिल्लो 1800 2000को बुलमा झन्डै 7-8 करोड रुपियाँ कमाउनु भएको जसले राम्रो र पछिल्लो पटक राम्रो किता यस्ता कम्पनीहरूमा फसेको स्थिति देख्दाखेरि जुन बाटोबाट आयो त्यही बाटो गयो, खोलाको पैसा पानीको पैसा पानीमै गयो, हातमा त त्यही दुधको पैसा मात्रै पर्यो भनेर एउटा किसानले दुध लगाउन जाँदाखेरि बाटोमा लोभले त्यो धारोमा दुधको त्यो क्यान थाप्दाखेरि भरेर लिएर गए, अनि लगेर बेचे, पैसा लिएर आए। आउँदाखेरि साह्रै गरिबी भएछ, पैसा कमाएकोमा मन पनि खुसी छ। अनि खुसी भएपछि उनी त्यो खोलामा बाटोमा आउँदाखेरि पहाडतिर त खोला हुन्छ हेर्नुहोस् होइन, खोलामा ढुङ्गामाथि पैसा अब आफ्नो लुगासुगा खोलेर उनी दहमा हाम फालेछन्। हाम फालेर नुहाइधुवाइ गर्दा गर्दा ठ्याक्क त्यो भिरबाट त्यो खोलासम्म बाँदर आइपुगेछ। त्यो बाँदरले अनि त्यो पैसालाई त बाँदरलाई त पैसा खानेकुरा महत्त्वपूर्ण हेर्नुहोस्, उसलाई त के मतलब पैसाको त, पैसा टिप्दै खोलामा फाल्दै गरेछ हेर्नुहोस् है। अनि त्यसरी खोलामा फालिसकेपछि अनि त नुहाउँदाखेरि कति बेलादेखि फाल्दै गरेको थियो बाँदरले, त्यो व्यक्तिले त कति बेला देख्यो बल्ल, अनि देखेपछि ए लौ न लौ न लौ न भनेर अनि त्यो ढुङ्गामाथि त्यो दहबाट निस्केर ढुङ्गामाथि चढ्दाखेरि चाहिँ अनि त्यो बाँदर धपाउँदाखेरि लास्टमा अलिकति पैसा बाँकी रहेछ, बाँकी रहेछ सबै खोलामा फालिदिएछ हेर्नुहोस् है। खोलाले त बगाएर लगेको, पानीको त काम ओह्रालोमा बग्ने हो। अनि लौ न नि भनेर गन्दाखेरि त ठ्याक्क बिहान जति दुध थियो त्यो गाईले दिएको त्यही दुधको पैसा चाहिँ त्यहाँ बाँकी रहेको रहेछ, अरू बाँकी चाहिँ सबै खोलाले लगेछ हेर्नुहोस्। यस्तै हो यो सेयर बजार पनि, त्यति मात्रै रहिदियो भने नि हुन्छ अप्ठ्यारो परेको बेलामा। त्यही भएर हामीले लगानी गर्दाखेरि ख्याल गर्नुपर्दो रहेछ भन्ने कुरो चाहिँ शिक्षा पाइयो यस्ता यस्ता चिजहरूबाट।
त्यो।
यो पैसा बोकेर हिँड्ने खोलो कौनो रहेछ, त्यतै पो लाग्ने हो कि सर?
पैसा बोकेर हिँड्दा यो दन्ते कथाको खोलो हो, हेर्नुहोस्, दन्ते कथाको खोलो हो होइन। अब हामीले बुझ्नुपर्ने कुरा के,
जुन बाटो आयो त्यही बाटो जान्छ भन्नुभयो नेपाली सरले। मेरो चाहिँ एकतिरबाट आयो, नेप्सेले खाइदियो। यो चाहिँ कसरी भन्ने खै?
त्यो चाहिँ तपाईँको कर्म कस्तो छ भने तपाईँको कर्म बुझाउने कर्म लिएर तपाईँ आउनुभयो भने बुझाउने कर्मले त बुझाउनु पर्यो। हेर्नुहोस्, तपाईँ प्राप्त गर्ने कर्म गर्नलाई त आफूले प्राप्त पनि त गर्ने कर्म गर्नु पर्यो नि त होइन। तपाईँ केही आश गर्नुहुन्छ भने ब्याड भने के ब्याड हो? तपाईँले यदि कसैलाई तिर्नुपर्ने कर्म लिएर आउनु भएको छ, तपाईँ ऋण बोकेर आउनु भएको छ भने त तपाईँले तिर्ने हो, त्यो त तपाईँको कर्मको फल हो। हेर्नुहोस्, यदि तपाईँ अघिल्लो जन्ममा पुण्य कर्म गरेर आउनुभएको थियो भने त अहिले सबैले तपाईँलाई दिन्थे होइन, तपाईँलाई तिर्ने मान्छे आउँथे। अघिल्लो जन्ममा जम्मैको खाएको छ, अनि यो जन्ममा त सबैलाई भुक्तान गर्नु पर्यो। त्यस कारणले कहाँ कहाँ नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै भनेको त्यसै भने होइन क्या। त्यसले गर्दाखेरि तपाईँ हामीले गर्नुपर्ने काम राम्रो काम गर्नु पर्यो, अनि मात्रै कर्म राम्रो हुन्छ, अनि भुक्तानी गर्नु पर्दैन, प्राप्ति मात्रै हुन्छ। त्यही भएर प्राप्ति हुने कर्मको लागि पनि अहिलेको यो मानव चोलामा अलिकति त्याग गर्नु पर्यो, हेर्नुहोस्, दिनु पर्यो होइन, शिक्षा दिनु पर्यो कसैलाई, सबैलाई धनै बाँडेर त सकिन्न हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि राम्रा चिजहरू बाँडौँ, उचित वचन बोलौँ होइन, तुच्छ वचन नबोलौँ, दिव्य वचनहरू बोलौँ, ताकि आफ्नो वचनबाट कसैलाई नराम्रो पनि नहोस्। र सकिन्छ भने दुई चिज दिउँ। ल म्यासेज आइपुग्यो हेर्नुहोस्, ह्याप्पी न्यु इयर म्यासेज आएर चाहिँ के म्यासेज आयो त? अब हेर्नुहोस् अघि, हेर्नुहोस्, मैले जसले म्यासेज पठाउनु भयो सर हजुरलाई मात्रै भनेको, मैले पनि योभन्दा माथि किनेका पनि थिएँ, योभन्दा तल किनेका पनि थिएँ। म चाहिँ हिँड्यो, म किन हिँड्यो भनेर मैले बारम्बार भनेको छु, एउटै कुरा भनिरहँदा राम्रो पनि हुँदैन हेर्नुहोस् होइन। मैले राम्रो भयो भने माथिको प्राइस पनि किन्न सकिन्छ, उसको फन्डामेन्टल स्थिति अलिक डरलाग्दो देखेर म निस्केको हेर्नुहोस्। म फेरि त्यो चार्ट हेरेर म किन्दिनँ, मैले किन्न चाहिँ फन्डामेन्टल हेरेर किन्छु। अनि आफूले किनिसकेको फन्डामेन्टलमा किन्नुपर्ने अथवा किनिसकेको फन्डामेन्टलमा केही डाउट आयो भने अथवा राम्रो भयो भने मेरा गुरुहरूसँग म सल्लाह पनि गर्छु होइन, जसले यो विषयमा बुझ्नुभएको हुन्छ होइन, त्यसका रेसियोहरू, इन्डिकेटरहरू, प्यारामिटरहरू, अनि आफूले अध्ययन गरेर कुनै डाउट लाग्यो भने अथवा जानिएन भने गुरुहरूसँग सल्लाह पनि गर्छु। र गुरुहरूको सल्लाह र आफूले गरेको निचोड एउटै निस्क्यो भने चाहिँ त्यसपछि डिसिजन गर्ने हो पाट्टै, कि इन कि आउट। हेर्नुहोस् म चाहिँ एकदम हेर्नुहोस् अघि म यो कुरा मैले सिकेको अघि क्लब हाउसबाटै सिकेको हेर्नुहोस्, गुरुहरूले सिकाउनु भएको छ यति कुरो हेर्नुहोस्, चाहिने कुरो हेर्नुहोस्। हिजो आज लगानीकर्ताको ढाड चिलाएको छ हेर्नुहोस्, बजारले कनाइएको छ हेर्नुहोस्, नराम्रो कनाएको छ, यसरी कनाएको छ कि हेर्नुहोस् पुरै त्यो औषध लाएर नि त निको नहुने गरेर कनाएको छ हेर्नुहोस्, लगानीकर्ताको ढाड गाह्रो छ हेर्नुहोस्। अघि घाम आगो तापेर बसेको अघि आगो बालेर भनेर
यो गुरु सर, गुरुहरू हामीलाई पनि मिलाइदिन पर्यो के सर, हामी त गुरु नभएर दुःख पाइया रहेछ।
बास। गुरु भन्दा बित्तिकै मलाई रमाइलो घटनाको याद आयो हेर्नुहोस्। घटना हो 2077-78 सालतिरको हेर्नुहोस् होइन, गफै त हो। यो ल अब मान्छे बढिसक्यो, यस्तो त गफ गरेर हुन्न, यहाँ मान्छे कम भएर गफ गरेको गाह्रो छ हेर्नुहोस् है। अघि चार्ट नहेर्ने भने कि चार्ट नहेर्ने भने होइन, चार्ट प्राइसको लागि चार्ट त अब त्यो हेरिन्छ एउटा पार्टले होइन, तर फन्डामेन्टलले कुनै स्थिति किन्नु छ भने त त्यसको फन्डामेन्टलले त्यो प्राइस जस्टिफाई गर्छ, प्यारामिटरले गर्छ भने त त्यो चार्ट किन हेर्नु पऱ्यो र होइन। त्यो जुन प्राइस छ आखिर त त्यो चार्टमै देखिने हो नि, प्राइस र भोल्युम देखिने त हो चार्टमा गएर होइन। त्यो पनि टेक्निकल हो भन्छन् होइन। फ्लोर सिट हेर्नुहुन्छ भने पनि, अनि कति कारोबार भयो भनेर हेर्नुहुन्छ भने पनि त्यो पनि त टेक्निकल हो भन्नुहुन्छ हिजो आजभरि भेरी गुड टेक्निकल एनालिस्टले, तर जिन्दगीमा अहिलेसम्म भने पुगेको छैन उहाँले भने त। तै पनि यति कुरो त भन्नु पाइयो नि हेर्नुहोस्, समय बिताउने कुरो बोले छैनन् खोइ, गाह्रो छ हेर्नुहोस् है। अघि अब कुरो आयो कहाँ थियो, गुरु। गुरु भन्दा बित्तिकै हेर्नुहोस् रमाइलो घटनाको याद आएको थियो 2070-78 सालतिरको। अनि नेप्सेलाई प्रत्यक्ष रूपमा नहेर्ने, अब आफ्नो रेगुलर आफ्नो कर्म गरेर बस्ने, किनेर घाटा मात्रै खाने, छोयो कि पोल्ने होइन। त्यो बेला पनि त्यस्तै थियो क्या, अहिले जस्तै छोयो कि पोल्ने, यता छोयो नि पोल्या छ, उता छोयो नि पोल्या छ, डामिया छ होइन। फाइनेन्स किन्यो नि डामिया छ, विकास ब्याङ्क किन्यो नि डामिया छ, ब्याङ्क किन्यो नि डामिया छ। यसो बढ्दा 5 रुपियाँ बढ्छ, घट्न लाग्यो भने 15 रुपियाँ घट्छ, 50 रुपियाँ बढेर 150 रुपियाँ घटेपछि सकिएन कहानी। अब फेरि हामी जस्तो फेरि त्यो एकदम त्यो अरू माछा त होइन होइन, छटपटाइरहने माछा परिएन हेर्नुहोस् होइन, एकदम जस्ता नि चल्ने है, चल्छ नि त, कति नि घट्ला त, फर्किहाल्छ नि भन्ने पुग्ने होइन। त्यो बुल बेलामा बढ्छ मात्रै हुन्छ क्या दिमागमा, घट्छ भने दिमागै नआउने। त्यसरी अड्केर बसेको जिन्दगी हेर्नुहोस्। त्यस्तै भयो, ठक्कर खाइयो, कतिलाई भेट्न गइयो, कतिले लौ न हजुर भनेर भेट्न गइयो, कतिलाई सोधियो, कतिले सत्य कुरा बताउनु भयो, कतिले उल्टो उल्टो कुरा पनि बताउनु भयो हेर्नुहोस् होइन। ठक्कर खाँदै आन्दोलन गरियो, अनसन पनि बसेको ठाउँमा पनि पुगियो हेर्नुहोस्, सबैतिर गरियो। अनि त्यहाँबाट सेलेक्सन गर्दा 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 सीमित व्यक्तिहरूसँग सङ्गत हुन पुग्यो।
हुरुरु त कहाँ अहिले हुन्छ, हुरुरु हुन्न, नातिनुहोस् न, सधैँभरि हुरुरु हुन्छ तपाईँहरूलाई। तत्तो भात बिहानै बेलुकै मासु भात ससुराली गएको हो र नेप्सेमा छौँ त हौ। ससुराली गएको त तेह्र दिन चाहिँ सागरा भात, चौथो दिन पुनपुना भात हुन्छ हेर्नुहोस्। ससुराली जाँदा त अनि त्यसपछि तपाईँलाई यहाँ मावली ससुराली हो र भने होइन क्या, यो सेयर बजार हो यो। This is not ससुराली एन्ड मामाघर। ओके अघि
सुन्नु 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 सुन्नु, सेयर बजार भन्ने हामीलाई पनि थाहा छ। सेयर बजारमा लगानी चाहिँ गर्नुपर्छ, बुझेर गर्नुपर्छ। आन्दोलन गर्दैमा कसैलाई भन्दैमा सेयर बजारमा नाफै कमाइन्छ भन्ने छैन नि त। बुझ्नु पर्यो नि त, बुझेर गर्नु पर्यो नि त।
ए बुझेर गर्नु पऱ्यो।
त्यही बुझेका गुरुहरूको खोजी हुँदैछ सर।
पर्खनुहोस् न, यसो हतार गर्नुहुन्छ भने म म्युट गरेर बस्छु हजुर, म त रमाइलो गरेर गफेर बसिरहेको हेर्नुहोस् होइन। म सिकाउन जाने होइन, म त भुक्तभोगी भोगेका कुराहरू भन्ने हो होइन। जानेर भोगे नहुन सक्छु, नजानेर भोगे हुन सक्छु होइन। त्यसले गर्दाखेरि अघि हामी यसरी बुझ्नुपर्छ अघि भनेर भन्न खोजेको होइन।
होइन, तपाईँले त यस्तो कुरा गर्नुभयो कि तपाईँहरू चाहिँ पहिला अब के भन्छ अरू अरूको मद्दतले अब जस्तै यहाँसम्म पुग्नुभयो भन्नुभयो। तपाईँले त्यो कुरा सिकाउनु होइन नि त, लगानी गर्ने तरिका सिकाउनु पर्यो नि त।
म त कसैलाई सिकाएको छैन हेर्नुहोस् शिव सर, तपाईँ भर्खर आउनुभएको रहेछ, पहिला त्यहाँ जुत्ता खोलेर हात देखाइदिनुहोस् न।
हजुरले सबै कुरो भन्नुभयो होइन। अब हजुरको विचारमा चाहिँ अब यो 3200 3000 क्रस गर्छ कि गर्दैन, के लाग्छ भन्नु नि त।
हतार हतार गर्ने बेला हो। तातो भात आउन पाएन, तातो भात चाहियो तपाईँलाई, 3200 कारण चाहियो।
कस्तो तातो आज हामी यहाँ 5 वर्ष भइसक्यो बस्या मार्केटमा।
अरे वाह, ए बसे अहिलेसम्म बसी उठ्नुहोस्, एक्सर्साइज गर्नुहोस्, तातो पानी पिउनुहोस्, चिसो पानी पिउनुहोस्, अलिकति राम्रोसँग खानुहोस्। कहाँ अहिले आउनु तपाईँको तातो भात खान खोजेर हुन्छ? आउन पाएन, 5 वर्ष भएर बसे बसे गरेर हुन्छ? उठ्नु परेन, कहिले उठ्नु पऱ्यो, कहिले सुत्नु पऱ्यो, खालि बस्या बस्या।
तपाईँको 3200 चाहिँ 2026 अगाडि चाहिँ कट्दैन सर, हेर्नुहोस्।
ल हेर्नुहोस्, यहाँ पण्डित बाजे हुनुहुँदो रहेछ, हेर्नुहोस्। ल भनिदिनुहोस्, 2026मा चाहिँ किन कट्छ, 25मा चाहिँ किन कट्दैन? ल भन्नुहोस् शिवजी, डाइरेक्ट भन्नुहोस् है।
यहाँ सुन्नुहोस् सरहरू, मैले त 3000बाट बजार झर्दै गर्दा 2800मा आउँदा नि के भनेको थिएँ भने अब त्यही
हजुर। अँ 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 अँ
18 र 22कै खेला हो, अब चाहिँ 24 र 3000को खेला हुन्छ। यो समय चाहिँ बढीमा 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 2 वर्ष चाहिँ यहीँ खेल्छ हेर्नुहोस्।
बास, यस्तो मान्छे बल्ल पहिलोचोटि भेटेँ है मैले, यत्तिको मान्छे पहिलोचोटि भेटेँ है मैले। उजरका।
हामीलाई बुल चाहिँ लामो लामो रनको चाहिएको छ हेर्नुहोस्।
अँ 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 अँ
यो पहिलाको जस्तै टाइम फ्रेममा चाहिँ बुल र बियर चाहिँ अब चाहिँ नहोला कि जस्तो छ है सरहरू।
ए डाइरेक्ट हगि भनेर सुरु गर्ने हो नि, हगि पहिलाको जस्तो गरेर हुन्न नि, हगि वेल गर्ने। रमिताजी आउनु भएको छ।
ल शिव सर, हामीले सबैलाई गुरु मान्ने हो, अब कसो गर्ने ल भन्नुहोस्।
अब कसो गर्ने भन्दाखेरि सरहरूले मलाई फलो गर्नु भएको थियो भनेदेखि तपाईँहरू आजभन्दा 3 हप्ता अगाडिदेखि नै तपाईँहरूको पोर्टफोलियो खाली हुन्थ्यो सरहरू, हेर्नुहोस्।
यस्तो कुरो नगर, तपाईँले बेच खाली गर्नु भएको रहेछ, त्यही भएर बढ्दैन भन्नुभएको रहेछ।
हजुर हजुर, ट्याक्कै तपाईँ
नमस्कार हजुर, नमस्कार। म नमस्कार हजुर।
त्यसो शिव सर, आज फलो गरे हुने हो कि नहुने हो?
मैले सबैलाई नमस्कार गरेँ है।
आज फलो गर्दा नै हुने हो, ढिला हुने भइसक्यो अहिलेको लागि।
म ससुराली
नमस्कार रमिताजी, नमस्कार नमस्कार रमिताजी, नमस्कार है, नमस्कार, एकदम welcome है।
म ससुराली पीडित हजुर, म ससुराली पीडित।
नमस्कार भाइ।
म घर ज्वाइँ बसेको हजुर, स्वास्नी पहिला गए, गर्ने के हो अब? अर्को ल्याउने भए म जानु पर्छ पर्दैन, घरबाट निक्लिनु पर्छ पर्दैन, त्यो निर्णय दिनु पर्यो।
हाम्रो रमिता सरलाई थाहा छ हामीले कुन दिनदेखि हामी बियरिस भएको भन्ने कुरा चाहिँ।
अनि यो निर्णय गरिदिनु पर्यो हजुर यो सभाले। म घर ज्वाइँ बसेको थिएँ, श्रीमतीले अर्को स्वास्नी ल्याउने लिएर आयो है। अब म चाहिँ नि के गर्नुपर्छ त्यहाँ? घरबाट निक्लिनु पर्छ पर्दैन त्यो घरबाट, त्यो भनिदिनु पर्यो हजुर यो बैठक।
रमिता सर, ससुराली पुगेर आउन्जेल जाडो थाम्न सक्ने हो भने जानु होला, नसक्ने हो भने घरै बस्नु होला ल।
त्यस्तो आयो।
हेर्नुहोस् अर्को ट्याङ्की सर हुनुहुन्छ हाम्रो कपिल सर है, खुसी लाग्यो है। ट्याङ्की पार्ट 2 हो कि पार्ट 1 हो भन्नु होला ल। अघि हेर्नुहोस्, जिन्दगीमा हाँसेर बिताउनुहोस् समय, रोएर के फाइदा छ हेर्नुहोस्। घाटा कसलाई छैन, सबैलाई छ। कसैलाई पोर्टफोलियो घाटा होला, कसैलाई स्टक घाटा होला होइन, कसैलाई आजै किनेको घाटा पनि होला क्या। अब मरेर लानु के छ, घाटा त सबलाई छ हेर्नुहोस्। कसैको हिसाब किताब घाटा होला, कसैको लिनदिनु घाटा होला होइन।
अँ, हजुरको विचारमा चाहिँ के हुन्छ भन्नु नि त।
त्यो टेन्सन लिनु हजुर हजुर अघि भन्नुहोस् हजुर।
हजुरको विचारमा चाहिँ के हुन्छ भन्नु नि त। अहिले हाम्रो शिव सरको कुरो सुन्यो होइन।
मेरो विचारमा अहिले साँझ परिसक्यो हेर्नुहोस्, रात परिसक्यो, भोलि बिहान कन्फर्म उज्यालो हुन्छ। यो कुरो ध्रुव सत्य कुरा हो हेर्नुहोस्, सूर्योदय भोलि बिहान हुन्छ। त्यसपछि के हुन्छ भोलि बिहान 7 बजे समाचार सुन्न आउनु होला, हामी त्यही बेला भनौँला है त। अघि
अघि त्यति चाहिँ कन्फर्म हो नि सर।
बस जो कुरा स्वयं सिद्ध छ त्यो कुरा सबैलाई थाहा छ, जो थाहै छैन त थाहै
सर, अनि नेपाली सर होइन, म त नयाँ हो कि बजार बढ्यो भने कति अग्लो भयो आज?
बल्ल बजार केचन कमलमा आइपुगेको छ अघि, अब त्यहाँबाट माथि आउनु बाँकी छ अघि, कुरो बुझ्नु पर्यो अघि।
लास्टै टेन्सन भएछ नि दाइ, लास्टै टेन्सन भएछ नि यार। लास्टै टेन्सन।
ए, त्यस्तो स्वर नबिगार्नु सर।
रमिता दाजु, लास्टै टेन्सन भएछ यार।
यो बजार
होइन, माहौल
ए नेपाली दाई,
यहाँ सुन्नुहोस् सरहरू, सबैजनालाई टेन्सन भएको रहेछ।
नबिगार्नु, माहौल बिगार्नु भने ज्ञान देख्नु पर्यो।
बजार चाहिँ 1098 नै आउला जस्तो छ है सरहरू, यस्तै हो भने।
ए नेपाली दाई,
यो मेक्सम भाइ हो क्या?
मात्रै
यो मेक्सम भाइ जस्तो लाग्यो नि बोल्ने।
एकछिन एकछिन, एउटा कुरा भन्नु पऱ्यो क्या।
एकदम हो, मै हो सर, म्याक्सिमम भाइ भनेकै मै हो, हेर्नुहोस्।
मैले एउटा इक्जाम्पल आज यसो यसो सोचेको क्या, जस्तो ह्युमन बडी हुन्छ नि।
अहिलेको बजार बढायो भनेको प्लेयरको किता चाहिँ भिराउने खेलो मात्रै छ है सर।
एकछिन प्लेयरको कुरा नगरौँ न, अलिक बिगर पिक्चर हेरौँ न।
एकदम हो, सरले नि ट्याक्कै त्यही बुझ्नु भएको रहेछ,
एकछिन एकछिन।
यस्तो कुरो कहाँ पढ्न पाइन्छ हजुर?
प्लेयरको किताब।
लौ न, म त किताब खोज्न जान्छु।
ए नेपाली दाई, नेपाली दाई, सुन्नु न, यो अब
ल सर भन्नुहोस् त जगदीश सर। हजुर।
बढाउने झ्याम्मा दिने अनि तल फाल्ने।
मैले एउटा आज यसो सोचेको के, जसरी ह्युमन बडीमा चाहिँ तपाईँको जङ्क फुड खायो भने चाहिँ पुरै त्यो ब्लड सर्कुलेसनदेखि लिएर पुरै एनाटोमीलाई नै बिगार्छ नि। हाम्रो नेप्सेमा पनि जङ्क कम्पनी होइन, कम्पनी विशेषको कसैको पनि नाम लिएको होइन, तर त्यो जुन जङ्क फुड खाने प्रवृत्ति छ नि, त्यसले चाहिँ नेप्सेको सर्कुलेसन बिगारेको हो कि जस्तो लाग्न थाल्यो है दाइ अब चाहिँ।
छिटो छरिदो भयो सर जङ्क फुड, अब छिटो छरिदो है।
भनेको के?
अनि हामीलाई पनि एडिक्सन हुन थाल्यो अब। फेरि जङ्क फुड भन्ने कुरा त्यस्तै हुन्छ क्या सबैलाई, अब छिटो छरिटो मनपर्छ अब त्यसले, तर अब बडीलाई त असर गर्छ नि त।
कहिले काहीँ रोग लाग्यो भने हस्पिटल पनि जानु पर्यो सर, मेडिसिन पनि लिनुपर्छ जङ्क फुड खाँदा।
यो मेक्सम भाइले चाहिँ 8-9 दिनदेखि चाहिँ त्यो मार्केट चाहिँ हजार हजार भनिरहेछ। मेरो आशीर्वाद लाग्ने भने चाहिँ मेक्सम भाइको चाहिँ पोर्टफोलियो हजारमा आउँछ है।
मलाई चाहिँ लागेको कुरा है, जङ्क
ए हेर्नुहोस्,
हो
फुड खाएर
मसँग
सर, त्यो
मान्छेको शरीर बिग्रियो जस्तो
हजारको पोर्टफोलियो नै छैन
त्यो हजारको
नेप्से पनि है। अब
सर, हेर्नुहोस्।
इन्डेक्स हुँदाखेरिको प्राइस हुन्छ स्टकको प्राइस केही समयपछि।
यो मेक्समलाई चाहिँ हजारमा आउँछ है पोर्टफोलियो।
अहिले त।
मेक्सम भाइको चाहिँ
पोर्टफोलियो हजारमा होइन, 200मा आओस्, त्यो मलाई ठिकै छ सर। हेर्नुहोस्, तपाईँहरूको सम्पत्ति चाहिँ तपाईँहरू सुरक्षित गर्न सक्नु भएन जस्तो लागिरहेछ मलाई, हेर्नुहोस्।
तर एटलिस्ट अब हामीलाई यहाँ हाम्रो नेफोली दाईले चाहिँ 2025को, सुन्नु न एकछिन एकछिन छोडिदिनु, तपाईँको फाल्टु कुरा नगर्नु।
जब बजार 27।
2025को लागि एउटा इन्साइट दिनु पऱ्यो दाई। अब 2025को आज जनवरी 1, 2025को एउटा इन्साइट जाओस् त ल।
2025मा टप लाग्न सक्छ है मार्केट।
कस्तो के काने भन्ने जस्तो लाग्छ होला है यता कुरा गर्दाखेरि, कस्तो ठ्याक्कै भन्ने जस्तो लाग्छ होला है अघि।
ल, सोनम सर आउनुभएछ, ल उहाँलाई स्वागत गरौँ।
अब 2025मा हामी अलिक प्रोडक्टिभ हुनु पऱ्यो क्या, फाइदाजनक कुराहरू गर्नु पऱ्यो।
ए कसरी हुने त ल भन्नुहोस्, अब 2025मा प्रोडक्टिभ कसरी?
अब त्यही तपाईँहरूले, अब हामी तपाईँहरूले गाइड गर्नु पऱ्यो हामीलाई।
ए गाइड, कुन गाइड गर्नु पर्यो? टुरिस्ट गाइड कि त्यो गेस्ट पेपर गाइड भन्नुहोस् त सर।
नेप्से गाइड गर्नु पऱ्यो क्या।
ए नेप्से गाइडको लागि हाम्रो प्रमुख वक्ता आजको सोनाम सर हुनुहुन्छ। सोनाम सर, तपाईँ सुन्दै हुनुहुन्छ?
दाइ आज मुडमा रहेछ। राजु दाइ आज मुडमा रहेछ न।
अब मान्छे कोही छैन, 40-50 जना थियो, अब यहाँ 150 यस्ता फाल्टु गफ गरेर बस्दा पनि हेर्नुहोस् हामी कति बेरोजगार।
भाइ सुन्नु न, ए नेपाली दाई, पहिला हामीलाई 3200 हुँदाखेरि गाइड गर्ने मान्छे प्रशस्त थिए, अहिले गाइड गर्ने मान्छे नै हराउन थाल्यो क्या दाई।
हजुर हजुर हजुर। ए हेर्नुहोस् अघि बजारले सक्छ हेर्नुहोस्। सोनाम सर हाम्रो वरिष्ठ विशेषज्ञ हो हेर्नुहोस्, यो सेयर बजारको लागि भावी अब अध्यक्ष हेर्नुहोस् होइन, हामी त उहिले भनेको अबको बुल पछिको अध्यक्ष संस्था खोलेर लगानीकर्ता महासङ्घ सङ्घको अध्यक्ष भनेको हेर्नुहोस् सोनामजी हो हाम्रो। मैले त आज भन्यो भने एक वर्ष अगाडि भनिसकेको हेर्नुहोस्।
सहारा चाहियो दाई, सहारा सहारा चाहियो हामीलाई।
लडेर पिएर आयो त सर, ए भगवान् यस्ता सकिन्छ, बाहुन रौसी खान्छ के कुरो गरे हेर्नुहोस् पुरा गर्नुभयो
हाम्रो सोनाम भाइ चाहिँ तपाईँको खेलाडी विशेषज्ञको अध्यक्ष है, उहाँ चाहिँ एकदम खेलाडीले कसरी खेल्छ भन्ने विशेषज्ञताको अध्यक्ष है सोनाम भाइ।
पहिला पहिला याद पहिला हामीलाई 25 3200को बुलमा चाहिँ कतिजना मान्छेले आएर सिकाए, गाइड गरे, सहारा दिए।
रसी खान्छ, सोनाम सर रसी खान्छ, के कुरो गरे भने। ए आज त बल्ल ब्लक लिस्ट खाली गरेको छु, यो चाहिनेको चाहिने कुरा नलेख है साथी हो, फेरि आजै एक नम्बर लिस्टमा तपाईँहरू पर्नु होला है, मैले भन्दैछु है, आजै त ब्लक नगरौँ न।
अहिले त अहिले त अहिले सहारा दिने मान्छे पनि छैन है दाइ। ए नेपाली दाइ, सहारा दिनु पर्यो, सहारा दिने मान्छे छैन।
हजुर हजुर
पहिला 3200को बुलमा दुनियाँले सहारा दियो यार।
सोनाम सर हुन्छ, सोनाम सर एकदम हाम्रो हेर्नुहोस् गुरु सोनाम सर हो। सोनाम सरको एकदम टेक्निकल कुरा मलाई एकदम मनपर्छ हेर्नुहोस् है, मैले जिस्काएको होइन, साँच्चै कुरो गरेको। ट्याङ्कीजी हुनुहुन्छ अर्को भनेको होइन, उहाँ चाहिँ मार्केटले के भन्छ भन्ने कुरा उहाँले क्लियर थाहा पाउनुहुन्छ।
अनि ट्याङ्कीको चाहिएन यार, ट्याङ्की जस्तो मान्छेको सहारा चाहिएन यार दाइ।
मलाई त म त सबैलाई मान्छु हेर्नुहोस्, म त सानोदेखि ठुलासम्म राम्रो कुरो गर्छु मान्छे सबै कुरा मान्छु, म त कसैलाई फलो नगर्ने नगर्ने भन्ने कुरै छैन हेर्नुहोस्। ट्याङ्कीकोजीको पनि कुरा सुन्छु, हाम्रो सोनामजीको पनि कुरा सुन्छु हेर्नुहोस् मैले है। म त हरेक व्यक्तिबाट सिकेको छु। मलाई एकजना मेरो अग्रजले भन्नुहुन्थ्यो क्या, म त हरेक व्यक्तिबाट सिकिरहेको छु, के भने होला यो मान्छेले जस्तो लाग्थ्यो कि मलाई त्यो बेला। तर वास्तवमा हामी त्यस्तै हुनुपर्दो रहेछ, हरेक व्यक्तिबाट केही न केही केही न केही कुरा सिक्नु पर्दो रहेछ। त्यो अमिर खानले भनेको तपाईँ इन्टरभ्यू सुन्नु भएको छ? अमिर खानले हर व्यक्तिमा एउटा पात्र खोज्छ देखेको हुन्छ अरे उसले। हेर्नुहोस् त कस्तो राम्रो कुरा। यस्ता चिज हामी 3 वर्षपछि थाहा पाइयो, अब त सिक्नु पर्यो।
बजारमा 8-10 वर्ष बसेपछि दाइ सबै कुरा सुन्न मन लाग्छ हेर्नुहोस्।
हेर्नुहोस्,
समयले यस्तो बनाउँछ क्या।
सही कुरो, सही बात कहिए, सौ टका की बात कहिए। हेर्नुहोस् यो हो नि कुरो, कुरो यो हो हेर्नुहोस्, अघि यो कुरो हो हेर्नुहोस्। त्यही भएर जनताको कुरो सुन्नुपर्छ कि त्यस सबै कुरो किन लिनु पर्यो, केही केही कुरा लिए भइगयो नि, सबै कुरा त लिनै पर्दैन, किन लिनु, त्यत्रो धान्न
सबैमा केही न केही गुरी हुन्छ होइन दाजु?
फाइदा
हो त।
सबैमा केही
भएन क्या दाइ।
बिल्कुल।
दाइ दाइ सुन, अब यस्ता मान्छेहरूको कुरा सुनेर फाइदै भएन के, फाइदा गर्न सकिएन।
न केही गुरी हुन्छ।
4 वर्षदेखि मैले 1995 किनेको एसआइसिएल अहिले 700 कतिमा छ। अब अस्ति 900 पुगेको बेला किन्ने पैसा थियो, अहिले 700 आयो बेला पैसा छैन। ल भन्नुहोस्, मैले सुनेर के फाइदा भयो ल भन्नु त? तै पनि सुन्नु न त के जान्छ, नसुनेर के भयो, सुनेर के भयो, सुनिदिउँ के छ र।
नमस्ते नमस्ते हाम्रो पर्यटन गुरु।
झन् नेपाली सरले चाहिँ 900मा किन्न पाउनु भएछ, झन्डै 1100मा किन्नु भएको भए त झन् 200 बढी घाटा हुने रहेछ।
अघि यो त हिजो अघिवाला क्वेसन भइगयो नि। हेर्नुहोस् गाह्रो छ कि जिन्दगीमा, जिन्दगीले परीक्षा पटापट लिँदो रहेछ। हेर्नुहोस्
जनताले फाइदा लिन पाएनन् दाइ।
आउला नि त दिन, कहिले लेखे होला नि त चिरकटोमा, तैँले यो फलानु कम्पनी यतिमा लगेर बेच्छस्, यति बोनस खान्छस्, यतिसम्म पुग्छस् भनेर कहाँ लेखाएको छ हेर्नुहोस्। त्यो नआइकन, समय नआइकन कहाँ हुनु?
निधारमा लेखा हुनुपर्छ दाजु, श्री लेखा हुनुपर्छ, श्री। पैसा कमाउनलाई श्री लेखा हुनु।
त्यही त, त्यो श्री त कहीँ न कहीँ लेखा होला नि त, कुनै दिन त श्री लेखा होला क्या।
Baby.
हजुर हजुर, इको आयो।
निधारमा श्री लेखेर रहन्छ भने चाहिँ 300मा किने एनएफएस 2600मा लिएर गएर बेचे पनि त्यसले पैसा बचाउँदैन दाजु। हेर्नुहोस्, निधारमा श्री लेख्नु पर्यो।
एकदम एकदम सही हो, सही हो।
अघि मैले त्यो कथा त्यही हाल्दै थिएँ, तपाईँहरू यहाँ बिचरा गराङगुरुङ भइगयो हेर्नुहोस् होइन। अघि मैले त्यो गुरु र कथाहरू मैले त्यो यो पछिल्लो पटक यो 1200 पोइन्टको वृद्धिमा कमाएको पैसा होइन, त्यसपछिको यो केही कुरा गर्दै थिएँ, तपाईँहरू बिचरा गरिहाल्नु भयो हेर्नुहोस् होइन, बिग्रो लय बिग्रो हेर्नुहोस्, बिर्सिन्छ हेर्नुहोस् होइन। मैले त्यस्तै कुरा गर्दै थिएँ क्या, यो जिन्दगीमा पैसा कमाउनु र बचाउनु भनेको आकाश जमिनको फरक रहेछ कि। यो अघि यस्ता कुरा हामी अघि गर्दै थियौँ, 40-50 जना 60 जना थियौँ हामी होइन, अहिले अचानक तपाईँको 185 200 जना भइसक्यौँ। यहाँहरू आएर यतिको सम्भव भएको हेर्नुहोस् है। मेसेज आयो, गाली गर्नेले गाली गरेर आनन्द लिन्छन्, कोही अरूलाई गाली गरेको देखेर आनन्द लिन्छन्, मेरो कारण अरूलाई आनन्द आउँछ भने त्यो मेरो लागि राम्रै कुरा हो। ल हेर्नुहोस्, केआरबिएलको लगानीकर्ताको उत्तर, मेरा साथीले गाली खाएकोमा मलाई पिर्छ भनेर लेखिदिएको त्यस्तो उत्तर लेख्छ। ल हेर्नुहोस्, सुध्रिन्नन् जिन्दगीमा मान्छे, यस्तै हो हेर्नुहोस्। के भन्नु, अघि माघसम्म घट्छ, फागुनमा बढ्छ भनेको संसार।
पर्यटन गुरु, पर्यटन गुरु नमस्ते गुरु।
बस्याल दाइ, बस्यालको कुरो पुग्या त सिद्धिहाल्छ, आजसम्म पुग्या बस्यालको कुरो
गुरुहरूलाई ए एक करोड नदिन्न राजु सर यार, एक करोड दिएको गुटुटु गुटुटु
होइन। कमेन्ट छ नि त अघि, कमेन्टको उत्तर दिनु परेन भने कमेन्ट त सम्बोधन गर्नु पर्यो नि सोनाम सर। ल अब सोनाम सरको सुन्ने, अब सोनाम सरको सुन्ने।
गुटुटु हुटुटु। मैले यहाँ नमस्ते गर्न खोजेको गुरुहरू फेरि माथि बसेर फेरि सुनेर फेरि गुरुहरूलाई राखेर अनि नमस्ते नगरेर ठुलो पल्ट्यो बजारमा हिजो आएको फुच्चे ठुलो पल्ट्यो, अस्तिसम्म गुरु गुरु भन्थ्यो ठुलो पल्ट्यो भन्दो रहेछ नि हेर्नुहोस् कमेन्टतिर। अब यहाँ चाहिँ देख्यो कि ठोकिहाल्ने।
बिल्कुल बिल्कुल। अँ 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 अँ
अब चाहिँ होइन गरेर त मैले सधैँ पनि गर्छु र चाहिँ त्यस्तो नगर्ने त होइन त। यो जोक सपाट है, एउटा चाहिँ जोक सपाट भयो। यो चाहिँ कस्तो हो नि, अलिकति बोल्न थालेपछि चाहिँ साँच्चै राजु सरले यो कमेन्ट डिलिट गर्ने मान्छे ब्लक हान्ने काम चाहिँ त्यो भएर गर्ने रहेछ। मैले बुझ्दैछु है। मैले कुन दिन कहाँबाट ब्लक हान्न सुरु गर्छु, मैले अहिलेसम्म ब्लक हानेको छैन कसैलाई पनि। मैले नि कुन दिनबाट ब्लक हान्न सुरु गर्छु हेर्नु, दुई चारजनालाई चाहिँ मैले घुमाएर हान्छु, कुन दिन पर्छन्। अब फेरि समस्या हुन्छ क्या, यो ठ्याक्कै एक वर्ष कुर्नु पऱ्यो नि त।
तपाईँको उमेर छ सोनाम भाइ, उमेर छ तपाईँको ब्लक हान्नलाई उमेर छ, अहिले हतार नगरौँ ब्लक हान्नलाई।
मलाई हल्का हल्का डिस हानेको मलाई चित्त बुझ्छ, मलाई फरक पर्दैन क्या। तर एकहोरो त्यो दलेको दलै दलेको दलै अब बारम्बार पटक पटक भयो भने त रिस उठ्ला नि त यार, मान्छे त म पनि हो है। झन् सानो मान्छे सानो मुटु हुन्छ भन्छन् त्यो कुरो
सोनमजीले हान्नै पर्यो भने त्यो साथीसँग सेयरको कुराको त्यो मोडमा बस्ने एक दुईजनालाई चाहिँ हान्नै पर्छ है तपाईँले।
हो है। अलिकति फेरि यस्तो छ क्या यहाँ क्लब,
अब त्यो यसलाई भनेर म भन्दिनँ, तपाईँलाई नै थाहा छ। हेर्नुहोस्, आज मलाई पनि पक्लक्कै पारे साथीहरूले, बजार घट्छ त भन्दैन भने भयो अहिले त।
यहाँ त के भयो भन्दाखेरि तपाईँको
हजार भन्ने नि भाइलाई चाहिँ क्लब हाउस आउनु नमिल्ने बनाउनु पर्ने।
एकदम ठिक छ भाइ, हामी त बजार घट्छ भने सुन्छौँ, हामी त बजार घट्छ भने सुन्छौँ, बढ्छ भने सुन्छौँ, तर हावाका ताला कागे भएर हाने कुरा चाहिँ हामीले पत्याइदिएन हेर्नुहोस् है। तपाईँहरूले भन्दै गर्दा हामी चाहिँ खिची हाँसिरहेको हुन्छौँ हेर्नुहोस् है मनमा नै।
नेपाली दाइ हजारमा आउँछ भन्नेलाई त त्यो क्लब हाउसै आउनु नमिल्ने बनाउनु पर्ने खासमा त।
होइन।
होइन भन्नुहोस्, केही फरक पर्दैन, 500 300 आउँछ भने हामी सुन्छौँ, तर केही लजिक भयो भन्नु न, तर पङ्गु त किन हुनु र हौ?
पङ्गु हुन कुनै के अर्थ छ? बेकार। यदि लजिक छ भने त गजब सुनौ, एकदम राम्रो होइन।
त्यो आफूले बेचेर आउँछ भन्ने।
अब लजिक छैन केही छैन, म यति आउँछ उति आउँछ भन्ने हो भने त बेकार।
हो।
आफ्नै वेट हुन त वेट कति नै होला होइन, पुरा बजारले खाइसकेको छ, भुँडी सुँडी निस्केको छैन होला पक्कै पनि। बोसो त झन् फिटिकै हुँदैन सेयर बजारको मान्छेको होइन, यत्रो अनुहार कालो त बजार घट्ने बेला।
वेट घट्छ भनेर मैले वेट घट्छ होइन, मैले पनि वेट घट्छ भनेर न त्यो फत्रो फत्रो कुरा गरेँ, मेरो त वेट बढेर झन् 3 किलो बढिसकेको छ। के भयो यो? What is
त्यो अस्ति त्यो $100को पार्टी धेरै भयो कि कुन्नी, त्यही भएर हो कि। हेर्नुहोस् अघि
दिनभरि बसालेर हो कि
सुनाएको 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 जाने यी बुढाहरू है सल्लाह गरेछन्। अब यो लेख है, यो भन है भनेका छन्, दुईजना सल्लाह गरेका छन्। मान्छे घुमाए,
ल हेर यस्तो हेर्नुहोस् सनामजी, हामी त्यस्तो छैनौँ कि
मान्छेहरूलाई डिस हानेका छन्, कमेन्टतिर नि हानेका छन्, माथि नि हानेका छन्, घुमाइ फेराइ उडी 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 चुप्पा भनेका छन्। के हो पारो यस्तो?
हजुर। अघि हेर्नुहोस्, यो कुरा धेरै कुरा हुन्छ नि, सबै भन्न मिल्दैन हेर्नुहोस् होइन। सिद्धि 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 कहाँ रहन्छ सेयर बजारको मान्छेको लगानी गर्ने मान्छेसँग खातामा पैसा हुन्छ? कहिले त चियाको पैसा तिर्ने पैसा हुँदैन हेर्नुहोस्। अघि कुरो बुझ्नुहोस्, धेरै कुरा हुन्छन्, सबै भन्न मिल्दैन क्या। अब हामी कहाँ थियौँ? सकियो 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 हजुर, सकियो। यो त के भएको छ नि, खातामा पैसा कहिले खाली हुँदैन, बस्नु पटक्कै मारे बस्नु। यो राशिफल किन यस्तो राशि भयो हो? यसो नामजी तपाईँ भनिदिनु पऱ्यो। हेर्नुहोस्, पैसा चाहिँ आउने, खाली कहिल्यै नहुने, तर हातमा बस्दै नबस्ने, यो कुन लक्षण हो यो भन्नुहोस् त? होइन, खाली पनि नहुने होइन, आइ पनि रहने, तर बस्दा पटक्क मरे बासै नबस्ने, यो पुरा डोरी लाएर बस्नु पऱ्यो हातलाई।
हजुर
भएन कति पनि यो के भयो होला है?
हजुर पनि खाला बस्नुभएको छ क्या जुवा खेल्नलाई?
जुवा त के खेल्छ होला जस्तो लाग्छ। त्यो के अरे कुस्माको गाउँमा हुर्केको मान्छे, कुस्मा त अलि भएको होइन, बल त अर्को गाउँ होइन, ए घाँस दाउरा गरेर डोको र मुठो घाँस काटेर बाख्रा गोरु बाख्रा घेराएर पालेर होइन, दुःख गरेर खेती तिन खेती बनाएको मान्छे जिन्दगी त्यसो खेल्छ? खालामा बस्छ जस्तो लाग्छ तपाईँ? त्यस्तो रियालिटी ग्राउन्ड जिरोबाट हुर्केर आएको जनता, 2000 लिएर काठमाडौँ आएको जनताले अब म जो खालामा बस्छु फलास खेल्छु होला कि मेरो संस्कृति मेरो बाउ बाजेले सिकाएको मलाई दिएको ज्ञान त्यसका लागि हो?
हे फेरि अब त्यता नजाउँ हजुरले त अलिक कडाइदिनु भयो, त्यतातिर नजाउँ अब। त्यतातिर नजाउँ।
यसको उत्तर दिनुहोस् न तपाईँ आफै। त्यस्तो गाउँमा हुर्केर आएको मान्छे 2000 लिएर काठमाडौँ छिरेको मान्छे के अब खडखडे खेल्छ? के लाग्छ तपाईँलाई म चली फलास खेल्छु? तपाईँ सोच्नुहुन्छ?
होइन, संस्कारतिर नजाउँ भन्नु खोजेको हो,
ओ नेपाली दाई, तपाईँले त ठ्याक्कै त्यो
हजुर
संस्कारतिर चाहिँ नजाउँ।
चन्द्र ढकालको जस्तै कहानी सुनाउनु भयो दाइ।
बास फलो गर्ने हो भने गतिला मान्छेलाई फलो गर्नु होइन र?
यो सार्क ट्याङ्कमा जाने हो त राजु
किन?
किनभने मैले चन्द्र ढकालको एउटा इन्टरभ्यू सुनेको थिएँ क्या, अनि मैले जहिले पनि इन्टरभ्यू
सर?
ए हो र, उसले भने भए त थाहा छैन, तर राम्रो मान्छेलाई फलो गर्ने नि, फलो गर्ने नि, किन खराब खराब मान्छेलाई फलो गर्नु?
के भन्छ तिमीले तिमीले होइन, तिमीले के भन्छन् भने जहिले पनि म खाली खुट्टा चाहिँ 2 दिन हिँडेर बस चढेर आ भन्छन् क्या, तर अब त्यो अलिकति बोरिङ हुन्छ, सधैँ इन्टरभ्यूमा आउने कुरा चाहिँ त्यही हो।
किन माइक्रो बसमा दुई चारवटा भाँडाकुँडा र बढी बिस्तारा माइक्रो छ त कति अट्ला भन्नु त? त्यो पहिला कियावाला माइक्रो कति अट्ला भन्नु त? तल मान्छे नै कति 8-10 जना 7-8 जना भन्दा अट्दैन थियो हेर्नुहोस्। त्यस्तो माइक्रोमा काठमाडौँ छिरेको मान्छे हो हेर्नुहोस्, सेतो सर्ट कालो प्यान्ट लाएर, त्यो पनि कलेज पढ्दाको ड्रेस हेर्नुहोस्।
तपाईँ माइक्रोबस थिनुभयो, म ट्रकमै चढेर आएको मान्छे, के भन्नुहुन्छ नि मलाई?
हो अनि ल हेर्नुहोस्, यहाँ हरेक व्यक्तिको एउटा कहानी छन् हेर्नुहोस्। अनि तपाईँ हामी खडखडे खेल्नु अनि तिनपत्ती खेल्नु
तपाईँ कलेज ड्रेसमा आउनुभएको रहेछ, म स्कुलकै ड्रेसमा आएको।
अनि यो संस्कारको कुरा चाहिँ कहाँ ल्याएर जोडेको त राजु सर? यो त कहाँ मिलेर कुरो हो के? यहाँ त सबैलाई दिनुभयो घुमाएर हजुरले त।
गफै त हेर, साझा पख गफहरू एकछिन होइन अघि मान्छे घट्यो त
त्यो संस्कारतिर जाँदाखेरि कडा हुन्छ, अलिक अलिक भयानक हुन्छ त्यो सुन्दा पनि।
होइन। एउटा कुरो नि बात गर्ने कुरो कि अब के गफ गर्ने? गफ त केही गर्नु पर्यो हेर्नुहोस् होइन, केही त गफ गर्नु पर्यो।
गफ के गरौँ भन्दाखेरि परिवर्तन गुरुको अब रणनीति सुनौँ अब ल, स्ट्राटेजी।
बोले छैनन् के बुढा, बोल्दै बोलेन त गर्ने के हो? कहाँ 5% रमाइरहेछन् बुढा, बोल्दैनन् त गर्ने कि? यत्रो बेर बोलाउँदा बोल्नु पर्दैन, यस्तो रमाइलो मिठो मिठो कुरा गर्दा।
होइन, आज रमाएको होइन, आज त्यो टाउको दुखेको होला गुरुको आज।
ल हेर, अब ऐ रक्सी खायो भने अहिले तारलुज भयो भने ल म बोलिनँ हेर्नुहोस्। सत्य कुरा जब मान्छेले बोल्दाखेरि पचाउँदैन कि, त्यही भएर बनावटी कुरा गर्नुपर्छ हेर्नुहोस् होइन। पुरै लाली पाउडर घसेर प्लास्टर गरेर पनिङ गरेर होइन, चटक्क कलर लगाएर कुरा गरेर भने पत्याउँछ हेर्नुहोस्। मान्छे फसाउँछन् त्यस्ताले। सत्य कुरा जहिले पनि तितो हुन्छ र पच्दैन। हेर्नुहोस् एलिजा श्रेष्ठजी, तपाईँले पैसा थाहा पाउनुहोस्, अहिले थाहा पाउनुहुन्न। हेर्नुहोस्, जब सत्य कुरा तपाईँ सुन्न सक्ने क्षमता छैन भने कृपया कृपा करके टेन्सन मत लीजिए है।
राजु सरलाई त अनि हाम्रो सुभाष सरले त ट्याक्क जुन स्ट्याटसमा पनि ठ्याक्क ट्याग हान्नु रहेछ हेर्नुहोस्, क्लब हाउसको प्रतिनिधि भनेर हो।
अघि थाहा छैन मलाई त, म हेर्दै हेर्दिनँ त्यस्तो हेर्न हो र।
होइन, हजुरलाई स्ट्याटसमा पनि दिपेन्द्र अग्रवाललाई ट्याग गर्ने, हाम्रो यता तलपट्टि म्याम के दुर्गा म्यामलाई पनि ट्याग गर्ने, हजुरलाई पनि ट्याग गर्ने। क्लब हाउसको अस्ति हामीले जिते सर्टिफिकेट जितेदेखि नै, क्लब हाउसको सर्टिफिकेट जितेदेखि नै तपाईँलाई चाहिँ ट्याग गरिहाल्ने।
फेरि मलाई देखाउँदैन फेरि सोनामजी, मलाई देखाउँदैन फेरि।
के हो कमल सर, यो विषयमा चाहिँ ल भन्नु पर्यो ल न, यो चाहिँ के भयो?
होइन होला।
सर्टिफिकेटको त्यो सर्टिफिकेटको आधिकारिकता मैले नदिएसम्म हुँदैन। मैले मोमो खान पाएको छैन, म दिन्न।
सर्टिफिकेटतिर नजाम हेर्नुहोस् होइन, कहाँ यो सुभाष दाइले कहाँ स्टाटस हालेर मलाई ट्याग गर्नुभयो, मैले त बुझिनँ त।
होइन, सबै स्ट्याटसमा हजुरलाई ट्याग गर्दा आज नै हालेको छन् बुढाहरूले, के हालेको छन् त्यहाँ?
फेरि मलाई देखाउँदैन किन हो? कसैले ब्लक सक गरेर हो कि
होइन होइन, फेसबुकमा नि कहाँ त्यस्तो हुन्छ, ट्याग गरेर मिल्दैन नि ब्लक।
कहाँ छ? छैन। मैले परशुराम सरको सेयर गरेपछि मेरो प्रोफाइलमा गएर हेऱ्यो भने त्यो आज ढाकाटोपीको फोटो मात्रै छ, छैन त कहीँ नि।
एकचोटि सुभाष सरको प्रोफाइलमा गएर हेर्नु त।
सुभाष चन्द्र ढुङ्गाना होइन, सुभाष चन्द्र भट्टराई, SUBASH, Subhash Chandra Bhattarai. 9जना रहेछन् होइन, त्यसमा मेरो नाम छ छैन। 9जना छन्, अघि 5 घन्टा अगाडिको स्टाटस।
भनेपछि स्ट्याटस डिलिट गरेको छन् क्या बुढाले त?
खोइ 5 घन्टा अगाडिको एउटा स्टाटस छ, त्यसमा 9जना अरू छन्, 9जनामा यो त रोजल कणेल रहेछ यो गरेको त।
होइन, मैले हेरेकोमा त 43जना हो कि 30-40जना, 30-40जना थिए जो ट्याग गरेकोमा।
त्यहाँ मलाई ब्लक गरेको एउटा जडिया साउजी पनि छन् कि जस्तो छ, ती जडिया साउजीले गर्दा नदेखाए पनि हुनसक्छ।
त्यस्तो हुन्छ र फेसबुक त्यसरी काम गर्दैन होला।
होइन, त्यो हामीलाई ब्लक गरेको मान्छेलाई ट्याग गरेछ भने देखाउँदैन कि कहिलेकाहीँ। एकजना रणिया साउजी छन्, ठुला मान्छे हुन् भनेर भनेको थिएँ कुनै बेला, लास्टमा पतुर रहेछन् हेर्नुहोस् होइन, ती ल्याएर म अनुमत भएर छन्।
हजुरले नि मान्छेलाई अनि यस्तो छ कि ह्युमर बुझ्ने त बुझ्छन् हजुर कुरो, नबुझ्ने मान्छे त अनि तपाईँको रिस्क पोखेर तपाईँ इगो हुने मान्छे कुनै कुनैको त सानो मुटु हुँदो रहेछ। क्लब हाउसमा पनि यो मान्छे दुई चारजना मान्छे मैले चिनेको छु, सानो सानो मुटु भएको मान्छे, मान्छे उमेर बढे पनि, मान्छे उमेर बढे पनि सानो मुटु लिएर हिँड्ने, ह्युमर नबुझ्ने है, डिस नबुझ्ने। हजुर फेरि भित्तामै पुगेर हानिदिनुहुन्छ अनि कहाँ।
ल हेर्नुहोस्, अब तपाईँले रक्सी खानुभयो, इक्जाम्पल मान्नुहोस् है, इक्जाम्पल उदाहरण मात्रै है। तपाईँले रक्सी खानुभयो, रक्सी यसरी खानुभयो कि तपाईँले आफूले आफूलाई कन्ट्रोल गर्न नसक्ने गरेर खानुभयो। रक्सी त खानुभयो ठिक थियो, घर आएर थुप्रो सुत्नु नि, अनि कम्पनीमा जोरी खोज्दै किन जानु, त्यहाँ गएर तथानाम किन बोल्नु, मुख किन छाड्नु? ठुलो मान्छे हो भने त आफ्नो लागि हो नि, दुनियाँको लागि ठुलो मान्छे हुनसक्छ र ऊभन्दा ठुलो मान्छे नि कोही होला नि। त्यति मात्रै हो मैले भन्न खोजेको, धेरै चाहिँ भन्न खोजेको होइन है। अघि
यो त तपाईँको यो 3-4 दिन अगाडिको कुरो पो हो त, यो त धेरै अगाडिको कुरो होइन जसलाई हजुरले भनेको त।
होइन, तात्तातै हो, एक महिना नि भएको छैन, एक डेढ महिना भयो होला, बढीमा एक महिना भयो होला, बढीमा हेर्नुहोस् अघि तात्तातो हो।
अच्छा, तातै हो यो, तातै हो।
म त्यस्तो बासी कुरो गर्दिनँ नि, हेर्नुहोस्। त्यो भएर रक्सी खानुहोस् होइन, फेरि यो तपाईँ हामीहरू लेभललाई भने होइन है, फेरि धेरै माथिको लेभललाई भनेको, त्यही मान्छे ठुलो भन्थ्यो अस्ति अस्ति, लास्टमा रक्सी धेरै खाँदो रहेछ हेर्नुहोस् होइन। साँझ परेपछि खाने, खाएर घर आएर थुपुक्क सुते हुन्थ्यो, आफ्नै ठाउँमा सुते नि हुन्थ्यो, खाएकै ठाउँमा होइन, केही बिग्रिँदैन थियो। त्यहाँबाट गाडी चलाएर किन जानु, गएर पनि चुप लाएर नमस्कार गरेर आयो भइहाल्थ्यो। तथा नाम किन भन्नु, मुख किन छाड्नु, त्योभन्दा दुनियाँमा कोही ठुला छैन जस्तो गरेर किन गर्नु। त्यो जिन्दगीमा हेर्नुहोस्, पैसा कमाएर ठुलो मान्छे हुनु हुँदो रहेछ कि अघि जहिले समान हुनु पऱ्यो हेर्नुहोस् होइन। पैसा कमाउँदैमा बुरुक्क उफ्रिने अनि घाटा हुँदैमा एकदमै दुनियाँलाई गाली गर्दै हिँड्ने जरुरी छैन नि, शान्त बस्नुपर्छ। त्यो लकी भास्करको आदि पार्ट हेरेँ होइन, आदि पार्ट बाँकी छ। त्यो लकी भास्कर भन्ने फिल्म अस्ति साथीहरूले पठाउनु भएको थियो लिङ्क, अर्को आदि पार्ट चाहिँ हेर्न बाँकी छ, त्यो मसँग त्यो भएको लिङ्क चाहिँ आदि पार्ट मात्रै छ। त्यसले दुईवटा कुरा सिकाएको छ कि
युट्युबमा छ दाजु, युट्युबमा छ।
होइन, पुरा पाइनँ कि मैले, आदि मात्रै हेरेको छु, पुरा हेर्न पाइनँ।
युट्युबमा पनि छ र सर, युट्युबमा पनि छ।
त्यो पात्रबाट सिक्न सकिने पार्ट हेर्नुहोस् त, त्यो पात्रमा पोजिटिभिटी कति छ हेर्नुहोस् त। तपाईँ हामीले त्यसको लेभलमा बसेर हेरौँ त, त्यति पोजिटिभिटी हामी बन्न सक्छौँ? नेभर।
युट्युबमा पुरै पार्ट छ दाजु।
ठिक छ, हेरौँ लागि आदि पार्ट मात्रै हेरेको छु, पुरा पार्ट हेर्न बाँकी छ होइन। सायद त्यति नै पुरा हो कि थाहा छैन, 145 मिनटको हेरेको हो होइन, ए 1 घन्टा 45 मिनटको हेरेको हो। अब तपाईँको त्यतिको पोजिटिभ पात्र हेर्नुहोस् त, तपाईँ हामी बन्न सक्छौँ? नेभर। चारैतिरबाट दबाब छ, ए खाडल ठुल्ठुला परेका छन्, तर रत्तिभर विचलित नभइकन ऊ आफ्नो प्रयत्नमा जारी रहन्छ। त्यो त हामी त्यति बन्न सक्छौँ? हामी त सबैलाई गाली गर्न थाल्छौँ है। म पनि त्यस्तै थिएँ, गाली गर्थेँ अरूलाई, के गाली गरेर हुँदो रहेछ होइन, सुध्रिन आफू पर्दो रहेछ कि अरूलाई सुधारेर सुध्रिनु, कहिले पनि दुनियाँलाई सुधार्न सकिँदो रहेछ, आफू सुध्रिनु रहेछ। तर गरिएन हेर्नुहोस् होइन, सिक्न पाइयो नि त त्यो लेसन हेर्नुहोस्।
अब 84मा उठ्नु पर्यो राजु सर। अब म एक भोट मेरो हजुरलाई आउँछ ठाडै।
ए बेकार, यस्तो त्यो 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 बेकार हो कि हेर्नुहोस्। जिन्दगीमा किङ नबन्नुहोस् के सोनामजी, सक्नुहुन्छ भने किङ मेकर बन्नुहोस्, बुझ्नुहोस् यो कुरो है। किङ बन्ने होइन कोसिस गर्दै नगर्नुहोस् कहिले पनि।
हो, एक्ज्याक्टली एक्ज्याक्टली। मेरो खासै मैले मतलब
जिन्दगीमा किङ मेकर बन्नुहोस् सक्नुहुन्छ भने, नभए किङ बनेर फाइदा त्यो पोपट हो, त्यो पनि नेपाल जस्तो देशमा त पोपट हो क्या, पोपट। जुनसुकै मान्छे पनि म त हिजो देख्छु कि त्यो त सिर्फ त्यो पुतली हो क्या होइन, रिमोट अर्कैले चलाउँछ, काम अर्कैले गर्छ होइन, बस देखिने फेस उसको छ हेर्नुहोस् होइन।
हो।
त्यही भएर सक्नुहुन्छ किङ मेकर बन्नुहोस्। ए किङ बनेर फाइदा रहेनछ हेर्नुहोस् है। मैले सिकेको यति हो है, यो पछिल्लो 4-5 वर्षमा थोरै सिकेँ कि धेरै सिकेँ थाहा छैन, हजुरलाई थाहा होला होइन?
इलुमिनाती भने जस्तै, इलुमिनाती भने जस्तै।
हजुर
Number one businessman movie छ त एउटा साउथ इन्डियाको, कस्तो दामी छ त्यो, किङ मेकर भएको होइन दाजु, हेर्नु भएको छ?
हेरेको छु, किन नहेर्नु, मलाई साउथ इन्डियन मुभी मलाई मनपर्छ।
भने मैले उहाँ राजु सरले भनेको कुरा बुझिसकेँ। हाम्रो उहाँ यो बिग बस छ नि, बिग बस,
के हो बिग बोस भनेको फेरि?
बिग बस हेर्नु भएको छैन अहिलेसम्म? रियालिटी सो
कुन चाहिँ टेली सिरियलमा आउने बिग बोस?
हो।
आजसम्म त्यो बिग बोसलाई मैले देखेकै छैन, कस्तो छ त्यो बिग बोस?
हो, त्यही बिग बस। त्यही बिग बस चाहिँ,
त्यही त अहिलेसम्म देखिएको छैन, हेर्नु,
त्यो बिग बस चाहिँ हेर्नु
अहिलेसम्म देखिएको छैन बिग बोस। तपाईँले देख्नु भएको छ?
छैन, बोससम्म देखिया छ, बोससम्म देखिया छ, बिग बस चाहिँ देखिएन हेर्नुहोस्।
त्यही त, अनि त्यही त भन्दैछु म।
अब यहाँ पनि तपाईँको बुलसम्म देखियो, बिग बुल देखिएन के? बिग बुल खै, बिग बुल, बुलहरू छन्।
आउला नि, एक दिन आउला नि, एक दिन आउला।
अब
ल प्रसङ्ग अन्तै मोडेँ मैले। राजु दाई, अघि तपाईँले एकचोटि भन्नुभएको थियो 2000 रुपियाँ लिएर म काठमाडौँ आएँ भन्नुभएको थियो, त्यो बेलामा कोठा भाडा चाहिँ कति थियो त्यति बताउनु पर्यो।
950,
पहिलोचोटि कोठा भाडामा बस्नु हजारमा बसेको दाजु
ड्याङ्गै 950, भुइँतलाको कोठा 950।
भनेपछि 50 रुपियाँ बढाएको बेला आइपुगेको रहेछु दाजु म।
ए ओके,
ल ठिक छ दाजुभाइ, सँगसँगै रस्ता रहेछौँ। ल
पलङ्कीमा बसेको 950 रुपियाँ तिरेको, हेर्नुहोस् है। छन् सबैका कथा हुन्छन् हेर्नुहोस्, एउटा एउटा आफ्नो, मेरो पनि एउटै कथा हो।
लगनमा बसेर हजार तिरेको दाजु मैले चाहिँ।
ए ठिक, तपाईँ अलि अगाडि बस्नुभएको छ, म रिङ रोडतिर बस्छु।
भनेपछि तपाईँको हाम्रो
सर यो कमेन्ट आयो राजु सर, राजु सर कमेन्टमा त
होइन, म तपाईँभन्दा पछाडि होला दाजु, म 64तिर।
हजुर
ब्लकै हान्नु, नयाँ खाता खोल्नु पर्ने भयो। कमेन्ट हेर्नु त,
कसलाई हो, के भयो? मैले त हेरेकै छैन, भन्नु त।
यहाँ कमेन्ट बेसरी कडा आएको थियो हेर्नुहोस्। डिलिट चाहिँ डिलिट गरेछ नि क्या हो गरेर। अब नयाँ
यसलाई आज चाहिँ ल रिमुभ हानेको ल, यसलाई कमेन्ट डिलिट गरेर कसले रिमुभ हानिसक्यो, त्यो मान्छे भागिसक्यो। यस्ता वैयातहरू आउँछन् हेर्नुहोस्,
ब्लक हानिदिनुपर्छ यस्तो मान्छेलाई। आजबाट झन् राजु सरले खोलिदिनु भएको खाता आज खाली बनाउनु भएको थियो।
आइहाल्छन् क्या औतारीहरू, औतारीहरू हुन्छन् हेर्नुहोस्, यस्ता औतारीहरू हुन्छन् हेर्नुहोस् है।
कमेन्ट इग्नोर गरिदिनु सर यार, कमेन्ट इग्नोर गरिदिनु, कमेन्टको पछि नपर्नु दाइ।
दुई चारवटा कमेन्ट सुन्ने लायकको देखियो भने देखियो, देखेन भने हटाइदिनुहोस् दाजु, टेन्सन नलिनु।
होइन, कमेन्टमा नि कमेन्ट पनि प्युरिफाई गर्नुपर्छ। अनि यो ब्रोडकास्ट भइरहेको हुन्छ है।
राम्रो आयो ठिक छ, ओके।
यो आजै ब्लक चालु गरेको आइहाल्छन् कि हेर्नुहोस्, आइहाल्छन् औतारीहरू आइहाल्छन् हेर्नुहोस्।
होइन, कमेन्ट पनि प्युरिफाई गर्नुपर्ने छ। यहाँ मैले कुन दिन मैले त्यही त मैले भनिरहेको छु, मैले कुन दिन चाहिँ 3-4 जनालाई मैले ब्लक हान्छु यो वर्षभरिलाई।
व्यक्तिलाई गाली गरेर फरक परेन, हल्का फुल्का यसो डिसिस हानेर केही फरक परेन, तर एकदम नराम्रो खालको कमेन्ट गर्नेलाई हुत्याइहाल्नुहोस्,
कमेन्ट हो यो
बिल्कुल बिल्कुल।
टेन्सन नलिनु।
दिनदिनै उठिस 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 त होइन, उठिस होइन भन्ने खालको हुन्छ नि कोही कोही। एकचोटि दुईचोटि त सहने, कति सहने।
ल छोडिदिउँ, यतातिर छोडिदिउँ हेर्नुहोस्। अब हाम्रो रमिताजीको कुरो, खै रमिताजी कहाँ गए? हिँडे। रमिताजीको कुरो सुन्नु थियो हेर्नुहोस्, हिँडे, नराम्रोसँग हिँडे हेर्नुहोस्। Where is mister Ramita? लो आज त ठुल्दै पो आउनुभएको रहेछ। पहिला त एउटा
रमिता दाजुको हिजो हाउ चाहिँ पुलिस थियो बेलुका, आज चाहिँ हेर्नु रहेछ।
अनि राजु सर हजुरको माइल दाइले के भन्छ नि त अहिले सेयर बजारको बारेमा? माइल दाइले चाहिँ
माललाई त्यति सस्तो हुनुहुन्छ र त्यसरी सस्तो सस्तो बोल्दै हिँड्ने हेर्नुहोस्। बोली भनेको एउटै हुन्छ कि त्यो चेन्ज भइरहँदैन हेर्नुहोस् सनामजी। जब जो मान्छेले राम्रो किसिमले हेरेको हुन्छ बजारलाई, त्यो मान्छेले तपाईँको एकदम स्विङमा डिसिजन चेन्ज गर्दैन होइन। एउटा लेभल पछि डिसिजन चेन्ज हुन्छ। जब आफूले हेरेको भिजन देखेको ती चिजहरू देखिएन भने चाहिँ, र त्यसमा अरू नै चिजहरू देखियो, जुन के कुरा आश गरेर काम गरेको हुन्छ त्यो आश गरेको चिजहरू भेटिएन होइन, त्यो चिजहरूमा जब कन्फर्मेसन भइसक्छ भने कहाँ मूल्य छ भन्ने कुरा जाँदैन हेर्नुहोस् होइन, कहाँ इन्डेक्स छ कहाँ मूल्य छ जाँदैन, मान्छे त्यसरी स्विच गर्छ होइन। त्यसरी तपाईँको त्यो त्यस्ता चिजहरू परिवर्तन एकदमै स्विङ अनुसारले मुड चेन्ज हुँदैन अनि बोली चेन्ज हुँदैन, बोली एउटै हो हेर्नुहोस्। जो कुरा एक डेढ वर्ष अगाडि लक गरेको छ, लक is lock, दिए बुल खाइन्छ, नदियो भने यो बुल जसरी प्लान गरेको छ त्यही प्लानले एक्जिक्युट गरेर जाने हो। हेर्नुहोस्, clear cut, no if no but, our investment is clear cut. हेर्नुहोस्, कुनै नो if no but.
अनि एउटा चाहिँ हजुरलाई रिक्वेस्ट आयो राजु सर, हजुरलाई रिक्वेस्ट आयो, यो चाहिँ हजुरलाई एकदम जेन्युन रिक्वेस्ट हो जस्तो लाग्यो मलाई है। हामी नयाँ धेरै छौँ सर, हामीलाई चाहिँ यो इन्भेस्ट गर्ने तरिका पनि सिकाइदिनुहोस् न भन्नुभएको छ हेर्नुहोस् कमेन्टमा।
हेर्नुहोस्, अब त्यस्तो त जान्ने मान्छे म होइन, म त एउटा फसेको घाटा खाएको लगानीकर्ता हो है। म त्यस्तो कुरो जान्दिनँ हेर्नुहोस्, पहिला कसरी लगानी गर्ने भन्ने कुरो म अरूसँग सिक्दैछु मैले पनि होइन। आफूले पढेका कुरा, आफूले भोगेका कुरा, गुरुहरूका दिव्य उपदेशहरू, यस्ता चिजहरू, दिव्य ज्ञानहरू, यस्ता ज्ञानहरू लिएर अगाडि बढ्ने हो गर्छु मैले चाहिँ। अब मैले यहाँहरूलाई भन्ने पनि एकजना गुरु बनाउनुहोस् जुन गुरुले तपाईँलाई धोका नदियोस्, बरु झ्याल दियोस् हेर्नुहोस् होइन, भित्तो दियोस् तर ढोका नदियोस् हेर्नुहोस् होइन।
त्यस्ता व्यक्तिहरूलाई फलो गर्नुहोस् जुन व्यक्तिले तपाईँलाई साँच्चीकै ज्ञान दिन्छ होइन। तर त्यही गुरुलाई थाहा नभएको रहेछ भने चाहिँ फेरि अर्थ छैन हेर्नुहोस् होइन। चाहे उमेरले सानो होस् चाहे उमेरले ठुलो होस्, बजार बुझेका जानेका, भविष्य हेर्ने, एनालाइसिस गर्न जान्ने, ट्रेन्ड हेर्न जान्ने होइन, यस्ता चिजहरू बुझेका व्यक्तिहरूलाई फलो गर्नुहोस्, आफू अध्ययन गर्नुहोस् होइन, बजार के रहेछ पढ्नुहोस्। यस्तै चिजहरूले अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुरा पछिल्लो 3-4 वर्ष यो भेरिस पिरियडमा होइन, 3200मा, 2200मा, 1800मा या एक आपसमा यी किनेका स्टकहरू जुन होल्ड गरेर बस्दाका पीडा हामीलाई, म आफैलाई जे जस्तो छ त्यो चिज चाहिँ अबको पालि बुल सकिएर बियर आउँदै गर्दा त्यो भोग्न नपरोस् भनेर मैले आफूले भोगेका चिज भन्ने हो। म यस्तो गर्नु उस्तो गर्नुहोस् भन्न जान्दिनँ, किनकि मैले नजाने चिज पनि धेरै कुराहरू छन् हेर्नुहोस्, म पनि सिक्दैछु हेर्नुहोस् होइन, म सिकाउने व्यक्ति परिनँ, त्यसले गर्दा यस्ता कुरा प्रश्नहरू मलाई नगरिदिन आग्रह गर्छु। अघि
एउटा जानकारी पनि दिनुभयो ज्वाला सरले कमेन्ट मार्फत है, भोलिबाट एसएफसिएलको किता एड हुँदैछ है भनेर उहाँले जानकारी दिनुभएको छ है। यदि कोही समृद्धि फाइनेन्सको तपाईँ कोही लगानीकर्ता हुनुहुन्छ भने चाहिँ
के को एड हुने हो? बोनस दिएको थियो एड हुने के के आयो? अप्सन आयो कि कन्भर्ट भयो?
केही न केही होला। हेर्नुहोस्, यो चाहिँ अब सेयर होल्डरले नै पढ्नु पर्यो न्युज चाहिँ। हेर्नुहोस्,
त्यही त, कि कन्भर्ट भयो होला कि अप्सन थपियो होला कि तपाईँको
51 कन्भर्जन अब तपाईँको राजु सर, यो त
एफपिओ आयो होला कि बोनस सेयर लिस्टिङ भयो होला, के भयो त? खुलाइदिनु पर्यो नि त, छर्लङ्ग बुझ्ने गरेर अघि।
तपाईँको अब एनएफएसको पनि 60-40 रहेछ, पोखराको पनि 60-40 छ। अब ढिलो चाँडो हेर्नुहोस् है, ढिलो चाँडो कुरो हो, यो समयको खेल हो। हामी सबैतिर हामीले चाहिँ अपडेट भइरहनुपर्छ। हेर्नुहोस्, आफ्नो कम्पनी के छ, कन्भर्जन हुन सक्छ कि सक्दैन, भयो भने के हुनसक्छ, यसको मूल्यमा कतिको असर पर्न सक्छ, अपवार्ड पर्ला कि डाउनवार्ड पर्ला कि साइडवेज पर्ला है, यो चाहिँ आफूले अध्ययन गर्नु पऱ्यो। हेर्नुहोस्, अब एउटा ज्वलन्त उदाहरण चाहिँ हाम्रो गोर्खा फाइनेन्स छ, तपाईँको सूर्य ज्योति छ, हाम्रो हिमालयन इन्सुरेन्स छ। हेर्नुहोस् है, हिमालयन लाइफ इन्सुरेन्स पनि छ। यो तपाईँको प्रमोटरको कन्भर्जन आउँदाखेरि चाहिँ के हुनसक्छ मार्केटमा? अहिले चाहिँ पछिल्लो समय चाहिँ सानीमा रिलायन्स के हुन्छ, प्रमोटर कम्पनी प्रमोटरको किता चाहिँ पब्लिकमा कन्भर्जन भएर आउँदै गर्दाखेरि चाहिँ के हुनसक्छ मार्केटमा भन्ने कुरा चाहिँ पुरानो पुरानो डाटाहरू राखेर हेरेर केलाउनु होला है। अनि आफ्नो त्यही अनुसारको स्ट्राटेजी बनाउँदाखेरि फाइदामूलक फाइदा नै होला। ल, यदि ठोकिदिएँ मैले त।
कुन कुन कन्भर्ट हुँदैछ सर?
अहिलेलाई चाहिँ समृद्धि भन्ने कुरा आयो हेर्नुहोस् सर।
हजुर।
अब बिस्तारै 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 के हो, यहाँ ठुल्दाको कमेन्ट आयो, ओभर ट्रेडिङ नगरौँ, चुपचाप बसौँ, गुड डेज are ahead भन्नु चाहिँ एकदम म पनि यही पक्षमा हो कि मैले मार्केट खसेको खसे गर्छ पनि भन्दिनँ, तर अहिले चाहिँ तपाईँको
कन्भर्जन रहेछ नि त, कान भर्जन रहेछ, कानलाई भर्जन लाएर चाहिँ हेर्नुहोस्, कानमा नयाँ नयाँ भर्जन आएर छ।
हजुर हजुर
ल साथी हो, लो क्याप लोआ क्याप भन्नुहुन्छ हाम्रो ट्याङ्कीजी कहाँ जानु? ट्याङ्कीजीलाई तान्नुहोस् न सोनामजी, तपाईँ देख्नुभयो भने हाम्रो ट्याङ्की सरलाई तान्नु होला हेर्नुहोस्।
मैले ट्याङ्की दाजुको चाहिँ मैले चाहिँ आइडी नै चिन्दिनँ कि, मैले एड गरेर हिँड्छु उहाँलाई, अब चाहिँ एड गरेँ।
नेप्से लुजर, उहाँ पहिला पहिला नेप्से गेनर हुनुहुन्थ्यो, अहिले लुजर हुनुभएको छ हेर्नुहोस्। किन यसरी लुजर हुनुभयो उहाँलाई सोध्न बाँकी छ।
ए हाम्रो त अनि ल तल गएको त हाम्रो केशव सर पनि यहीँ हुनुहुँदो रहेछ त। ल हो
हो र? बेलुका सुन्न मिल्छ नि,
पहिला ट्याङ्की भरि थियो होला, अहिले ट्याङ्की खाली भयो होला, त्यही भएर ट्याङ्की लुजर हुनु हुने।
के डुप्लिकेट हो र?
त्यस्तो पनि भन्नुहुन्न।
होइन होइन, खाने ट्याङ्की लुजर भएपछि त अनि पानी त लिकेज भयो त त्यहाँबाट।
डुप्लिकेट
उहाँ अहिले नेप्से लुजर हुनुभएको छ, किन यसरी लुजर हुनुभयो उहाँलाई सोध्नै बाँकी छ।
होइन, केशव सर डुप्लिकेट हो र? हेर्नु त राजु सर।
केशव सरको एउटै आइडी छ, दुईटा छैन।
होइन, यहाँ त फेके धेरै भयो कि क्लब हाउसमा जसले पनि बनाइदिन्छ नचल। प्रकाश सरको 5-10 वटा भएको जस्तै त हो नि।
प्रकाश सर जस्तो केशव सरको हुँदैन, मान्नुहोस् न। खोइ त केशव सर कहाँ हुनुहुन्छ, देखिएन।
तल हुनुहुन्छ हेर्नु त, खोज्नुहोस् त।
खोइ मेरोमा देखाएन, खोइ यो कहिले काहीँ त्यो देखिन्न कि यो कुरा के अर्थ
तर यो चाहिँ हुन त आउनुभयो ल।
ल सन्ध्याकालीन अभिवादन टक्राइयो। अनि कुरो के छ, नयाँ वर्षको दिन अनि यसरी क्लब हाउसमा हा हा गरेर के रुन्छ यो कुरा। अनि हाम्रो सोना बाबु अनि के मलाई त्यो रुममा चाहिँ ब्लकै गरे हो, त्यो निर पाण्डे भन्नेलाई चाहिँ लगेर माथि नै टुप्पाइराख्ने हो सधैँ।
होइन होइन, रुमै खोलेको छैन गुरु अहिले मैले।
ए संसारमा एकजना मान्छेले मलाई ब्लक गरेर त्यो निर पाण्डे रहेछ। जीवनमा फेरि मैले कहिल्यै नबोले, नबोल्नु, नबोली मिसिनु, त्यो भएर चाहिँ तिनी रुममा चाहिँ देखाउँदैन रहेछ, अरू सबै ठिकै छ।
तल छन्, तल छन्।
अनि हाम्रो सोनाम भाउलाई मैले सोध्नु खोजेँ, त्यो के भयो, त्यो लाइफ इन्सुरेन्स के गयो, अब त्यो पनि डुब्यो हो?
नि होइन गुरु, अब लाइफ त तपाईँको अब सूर्य ज्योतिको तपाईँको सूर्य ज्योति, सानिमा रिलायन्स, तपाईँ एचएलआई र तपाईँको आइएमई लाइफहरू चाहिँ तपाईँको अस्ति तपाईँको नेप्से 2025 2200 हुँदाखेरिको रेटमा आइसके यो चार पाँचवटा इन्सुरेन्स लाइफहरू है। अब अलिअलि चाहिँ तपाईँको
केही देखाइ छैन यो बिचमा चाहिँ, केही दिएको छै छैन नि
दिएको चाहिँ छैन केही पनि।
तिनीहरूले।
अब मार्केटै तपाईँको अलिकति जो
बिस बिस थियो, बिस मालले बिस थियो, त्यही भएर तल आयो।
अनि त्यो त घटाउनु पऱ्यो नि त राजा।
होइन, सूर्य ज्योतिले 20 दिए पनि अर्को 20 घाटा लगाइसक्यो के।
अब त्यो 20 भने पनि त नाफाबाट घट्ने हो, बोनस हामीलाई त के फरक पऱ्यो, उसको 20को चाहिँ पावर सकियो नि त।
यो तपाईँको यो सूर्य ज्योतिको प्रमोटरको थोरै किताहरू तपाईँको पब्लिक भएको, अनि यिनीहरूले चाहिँ कम्पनीले सुकाएर सबै बाँडे, सबै बाँडे, अनि तपाईँको त्यसलाई नै न्युज बनाएर ठेले। यो एकदम बिजोग गरे यिनीहरूले चाहिँ, कम्पनीको माया देखाएनन् कम्पनीप्रति।
अर्को साल 20 दिन सक्छ सक्दैन, के छ त्यसको?
कम्पनीले खै मैले हेरिनँ, यो कम्पनीप्रति माया नभएका प्रमोटरहरू रहेछन् हेर्नुहोस्, हेर्नु हुन चाहिँ, किनकि यिनीहरूले चाहिँ त्यहाँ डिभिडेन्ड पारित गरेर ठुल्ठुला डिभिडेन्ड दिए हेर्नुहोस्, ठुल्ठुलो हिसाबमा त्यत्रो त्यत्रो डिभिडेन्ड दिए, मान्छेलाई बोलाए, किता भिराइदिए।
अघिल्लोचोटि 35 दिएको थियो दाजु, अहिलेचोटि 20 दियो, अर्कोचोटि 15 दिएला नि दाजु। कहाँ अहिले बिसै दिएला र 15 बोनस फालिदियो भने त भइगयो नि।
त्यो के अरे अहिले सानिमा रिलायन्स, अस्ति सानिमा रिलायन्सको 18 कति दियो, यस्तो कति दियो हेर्नुहोस्। अब सानिमा रिलायन्सको देख्न बाँकी छ, अब एउटा त्यसको देख्न बाँकी छ, एचएलआईको देखिहाल्यो है, एचएलआईको देखियो, एचएलआईको लगभग अब त्यो सबै सकायो होला नि जस्तो लाग्छ, किनकि धेरै समय पनि भयो, वर्ष भयो होला। अब यतापट्टि अब सूर्य ज्योतिको इफेक्ट त देखिरहेको छ बजारमा। अब सानिमा रिलायन्सको कुन दिन देखिन्छ। अनि यो लाइफमा चाहिँ यही कन्भर्जन आएको भएर बिगाऱ्यो क्या, दुई चारवटा लाइफ बिगारे बित्तिकै तपाईँ सेक्टरलाई नै एफेक्ट गर्यो कि। त्यो आइएमई लाइफ किन घटेको त्यसरी? त्यो तपाईँको मार्केट 2400 हुँदाखेरिको प्राइसमा आइसक्यो कतिपय लाइफ इन्सुरेन्सहरू।
5 अरब पुग्यो होला नि त, कि पुगेको छैन त्यसको चाहिँ?
5 अरब पुग्यो नि। अब त्यो हामी त्यहाँतिर जानु भएन क्या गुरु। अब हामी चाहिँ
पुगिसक्यो, आइएलआईको चाहिँ पुगिसकेको छ एटलिस्ट।
अब तपाईँको हामी चाहिँ नन फन्डामेन्टलमा अलिकति टाढा बसौँ, सचेत लगानीकर्ता बनाउँ र राम्रो फन्डामेन्टल हेरेर लगानी गरौँ भन्दैछौँ। अनि हामी 5 अर्ब पुग्यो कि 6 अर्ब, हामीलाई त्यसलाई सरकार राख्नु भएन क्या अब गुरु, हामीले चाहिँ अब त्यसलाई चाहिँ
यस्तो हो क्या, 5 अरब पुऱ्याउनलाई जबरजस्ती त्यो 72 73 सालतिर बैङ्कहरूले दिए जस्तो जबरजस्ती टकटक्याएर चाहिँ बङ्गाली देशी बैङ्कले पनि 32-33% दिने, एनआइबीले पनि 32-33% दिने, भयो नि नभए नि हुँदा हुँदा के अरे जनता ब्याङ्क जस्ता लम्फूहरूले पनि दिने गर्थे, सिभिलले समेत दिन्थ्यो भनेपछि त। अनि अर्को साल चाहिँ दिन्छ कि दिँदैन भन्ने त हुन्छ नि त लगानी गर्नेलाई। 5 रुपियाँ भने आउनु ठाउँ छैन, त्यो खोज्नु पर्यो।
5 त देला गुरु, 5 त देला नि।
5 खानालाई चाहिँ कति लगानी गर्ने त्यो पनि हेरिदिनु पर्यो।
यो त फन्डामेन्टलको मलाई केही नलेज छैन।
त्यही हो फन्डामेन्टल हेर्ने भने के हेर्ने त? फन्डामेन्टल भन्दा राम्रो छ भनेपछि हजारमा गएर पनि किन्ने हो त।
मैले सूर्य ज्योतिको आसपासमा अरू कम्पनीहरू पनि राम्रो देखाएको छु मैले लाइफमै तपाईँको।
के हो कुरो?
अब यो प्राइस मैले हेरेको छैन, तर आजको दिनमा हिमालयन लाइफले चाहिँ एकदमै राम्रो ठुलो, उसले चाहिँ ठुलो इन्भेस्टमेन्ट गरेको छ अरे हाम्रो दोस्रो मार्केटमा। अनि त्यो चाहिँ अब यदि बुल रन कम साँच्ची नै चल्ने नै हो भने चाहिँ त्यसको प्रोफिटेबिलिटी पनि हिट गरेर एचएलआईको रिपोर्टहरूमा चाहिँ देखिन्छ राम्रो गेन, ठुलो गेन देखिन्छ भनेर चाहिँ यहाँ ठुल्ठुलो लगानीकर्ताहरू चाहिँ यसरी पढिरहनु भएको थियो। यो मैले कहाँ सुनेको थिएँ यो
अर्को साल पनि 20 दिने पावर बनाउँछ भने म नि किन्छु त्यो 20 दिने कम्पनी
बनाउँछ दाजु, बनाउँछ,
सबै साना।
यही मूल्यमा।
ब्याजमा राखेर नि दिन्छ त्यति पैसा, तपाईँ ढोका हुनुहोस्। 50-60 अर्ब लगानी छन् मोराहरूको, त्यत्रो फन्ड छन्। अनि 50-60 अर्ब रुपियाँ लिएर गएर तपाईँको फिक्स डिपोजिटमा राखे पनि दिन्छ त्यति 5 रुपियाँ चाहिँ, तपाईँ ढोका हुनुहोस्।
कुरो त्यो हो। त्यही त अब 170 80मा किने कम्पनीले 5 दिँदाखेरि खुसी भएर हात थाप्न पनि मजै आयो।
ल
अब कहाँ 400 500 हालेर 5 रुपियाँ खानु भन्नु त परिहाल्छ नि।
हाम्रो सोनम बाबुलाई एनएलआइसीले कति पैसा लगानी गरे भने थाहा छैन है। सोनम बाबुलाई ब्यालेन्स सिट नसोध्नुहोस्। 1 खर्ब 63 अर्ब लगभग लगभग यिनीहरूको फन्ड छ, इन्सुरेन्स फन्ड।
अरब अँ।
त्यो पैसा त काहीँ न काहीँ लगानी गर्छ त, काहीँ न काहीँबाट त ल्याउँछ त त्यसलाई।
ल्याउँछ ल्याउँछ। तपाईँको एनालाइसिसले त के लाइफ मात्रै पनि एउटा त्यसले के गरे हो भन्थ्यो के अरे, के गरे हो बिर्सेँ म त्यो त नेपाल लाइफले के गरेको छ भन्थ्यो के अरे, के गरे हो के गरे।
यो एनएलआइसी भन्ने चाहिँ कम्पनी चाहिँ 15 वर्ष हुन्छ नि, अर्को साल हेर्नुहोस् यो घट्छ है, नकिन्नुहोस्। किन भन्नुहुन्छ भने मेरो नि इन्सुरेन्सहरूको 15 वर्ष पुग्छ, अनि मलाई नि डबल दिनु पर्यो, अनि घट्छ, नकिन्नुहोस् नकिन्नुहोस्।
अँ
यी बुढा मक्ख परेछन्, डबल आयो भनेर। त्यो सेयरमा हालिदिए 7 गुणा हुन्थ्यो होला। दङ गरेछ।
अब सबै
सेयरको यास पनि थाहा छैन, अनि कहाँ हाल्ने र?
अनि 15 वर्ष अगाडि त्यो जसले डिपोजिट गरेको, जसले चाहिँ राखिरहेको थियो पैसा, इन्स्टलमेन्ट तिरिरहेको थियो, त्यो पैसा सबै अब हजुरले कहाँ राख्नुहोस् ल भन्नु पाउनु दाजु? अब हजुरले मार्केटमा राख्ने कि ब्याङ्कमा सुती सुती खाने ल भन्नुहोस्।
यस्तो का बाले जे गर्नुभयो, बाले भन्दा तपाईँले अलिक प्रगति गर्नुभएको छ, मैले जे गरेको छु मैले भन्दा छोराले अलिक प्रगति गरेको छ, मभन्दा धेरै बाटो छ, त्यही भएर मैले केही पनि बुझ्न सकेन गुरु।
अपूर्व सरले चाहिँ अघि सूर्य ज्योति आँखा चिम्लेर किन्दा हुन्छ भन्नुभएको थियो। अब कमेन्ट चाहिँ कसले डिलिट गर्नुभयो? 1 रुपियाँ लगानी गरेर 27 रुपियाँ माथिको व्यवसाय गर्ने कम्पनी एनएलआइसी मात्र हो नेपालको पुँजी बजारमा रे। ल सुन्नुहोस् है, फेरि पढिदिन्छु म। अपूर्व श्री सरले लेख्नुभएको छ, 1 रुपियाँ लगानी गरेर 27 रुपियाँ माथिको व्यवसाय गर्ने कम्पनी एनएलआइसी मात्र हो नेपालको पुँजी बजारमा भनेर चाहिँ उहाँले भनिदिनु भएको छ। हेर्नुहोस् के के कुराले चाहिँ हो त्यस्तो देखियो, कहाँ कहाँ यो कुरा चाहिँ कहाँ कहाँ डाटा हेर्न मिल्छ अपूर्व सर, त्यो चाहिँ ठ्याक्कै ल्याइदिनुहोस् ल, गएर हेरिहाल्नु पऱ्यो। हेर्नुहोस्
ब्यालेन्स सिटमा हेर्ने साथी, ब्यालेन्स सिटमा
ब्यालेन्स सिटको चाहिँ कुन कोठामा हुन्छ ल भन्नुहोस् ल, कुन कोठामा चाहिँ
इन्भेस्टमेन्ट हुन्छ नि त। इन्भेस्टमेन्ट पुँजी कति छ, इन्भेस्टमेन्ट कति छ हेर्ने, कारोबार हेर्ने त्यो
ठ्याक्कै
अनि बजार
अनुसारले।
इन्भेस्टमेन्ट त
बजार फर्के, बजारमा अस्थिर जानलाई फेरि फर्केको हो सोनाम बाबु, के भन्छ बजारले? खै धर्केको छैन।
बजार चाहिँ अब तपाईँको अस्ति धेरै अब रिटेलर धेरै प्यानिक भएको बेलामा खेलाडीले बेच्न सम्भव हुँदैन। अब त्यही रिटेलर अलिक बढी आत्तिको बेलामा अलिअलि तिनीहरू तलपट्टि अलिक थोरै थोरै किने जस्तो देखिन्छ फ्लोर सिट हेर्दा चाहिँ। अब सन्डे मैले चाहिँ सन्डे थाहा हुन्छ
फुल फुलेर पहेँलै भयो लाली जोबन हुर्केर गयो फुल फुलेर।
के अरे
त्योभन्दा यसरी गाउनु पर्छ क्या, बैलगाडीमे क्या राम्री देखिन्थ्यौ लाल सारीमे भनेर गाउनु पर्छ क्या, अनि पो बल्ल मेसो मिल्छ गुरु।
त्यो
सूर्य जतिको 37 अर्ब लगानी रहेछ, हो त्यसले 5% कमायो भने कति कमाउँछ?
लागि लागि मेरो यो चोखो माया तिम्रै लागि मागी मागी।
साँझ परेपछि औतारीहरू आउँछन्। माथि नबजाउनुहोस् सरहरू।
होइन, म त यस्तो नेपाली सर खानासाना खाएँ, अब सुत्ने बेला हो। मैले त माथि अघि दोकानमा हुने बेला त्यो माथि थिएँ, अनि त्यही भएर यसो बोल्न मन लाएर बोलेको। यो एलबार खुलेपछि बोल्न मन लाग्छ, त्यही भएर तलमाथि भएर बोलेको।
त्यति गीत गाउनुको लागि नयाँ खाता खोलेर आएको इट्टा बोकेर फ्याँक्दै।
गीतै गाए पनि म गीत गाउँछु है भनेर।
ल हाम्रो सन्दीप उप्रेती सर आउनु ल।
सोनामजी,
प्रवीण दाइ फालेको होइन, त्यही इट्टाले हानेको हो।
ओ सोनम भाइ, सोनम राजा, 2 खर्ब भन्दा माथि लगानी गरेर चाहिँ एनएलआइसीले त्यही 7 अर्ब के अरे 7 अर्बको क्यापिटल छ त्यही भन्नुभयो उहाँले।
हजुर हजुर। ए ए ए ए यो रिलायबलको हेर्नुहोस् त ल, रिलायबलको।
किन शिव सरले के सूर्यज्योति लाइफको पनि के भन्दै हुन्थ्यो, के के भने म अहिले बुझेन हो।
37 अर्ब छ त्यसको क्यापिटल, के त्यसको फन्ड क्या, त्यो इन्सुरेन्स फन्ड इन्भेस्टमेन्ट गरेको टाइपको इन्भेस्टमेन्ट 37 अर्ब गर्छ त उसले। 5 अर्बको कम्पनी छ। त्यही हो हेर्ने चिजहरू। अब इन्सुरेन्सको चाहिँ इन्सुरेन्स फन्डमा लगानी गरे इन्सुरेन्स फन्ड अब ब्याङ्कको डिपोजिटमा नै हाल्छन्, बन्ड किन्छन्, डिभेन्चर किन्छन्, सेयर मार्केटमा हाल्छन् है। त्यही पैसाबाट कमाइ गर्छन् कि प्रिमियमबाट मात्रै नभएर।
भनेपछि 4% पनि कमाएपछि एक अर्ब 48 करोड हुने भयो।
बागलुङ दाई खै, बागलुङ दाई खै, बागलुङ दाई।
यहाँ हाम्रो अपूर्व सरले भन्नुभयो 2% कमाउँछन् भन्नु, 2% कमाउँदा नि एनएलआइसीको 4 अर्ब हुँदो रहेछ।
अनि यसमा त तपाईँको त्यो के अरे म्याच सकिएका, त्यस पछाडि तपाईँको के अरे के भन्छ त्यो मृत्यु भएर गर्ने बेला पनि त भुक्तानी गर्नु पर्ला, त्यो पनि त घटाउनु पर्ला त। अनि लगानी पो त्यति भयो त।
त्यो प्रिमियम आउँदै जान्छ, तिर्दै जान्छन् क्या त्यो।
42% त उठ्छ।
इन्सुरेन्स फन्ड हरेक वर्ष क्यालकुलेसन हुन्छ क्या त्यसमा, इक्विटी के अरे उसले एक्चुअली भ्यालुएसन गर्छ।
ए अँ।
त्यो चाहिँ कति पैसा चाहिँ प्रोभिजन गर्नुपर्ने भन्ने हुन्छ, त्यो पैसा चाहिँ प्रोभिजन गरेर बाँकी रहेको पैसाबाट चाहिँ डिभिडेन्ड दिने, लगानी गर्ने, त्यस्तो हुन्छ। त्यो एक्चुअलीले निकाल्छ सबै भ्यालुएसनहरू, कति प्रोभिजन राख्नुपर्ने छ, कति कतिको म्याचुरिटी हुँदैछ, कति तिर्नुपर्ने छ, सबै निकाल्छ।
त्यो चिज चाहिँ कुन कुन उसमा गएर हेर्नुभयो? त्यो उसकै ब्याङ्ककै के अरे भन्नाले इन्सुरेन्सकै उसमा रिपोर्टमा?
ब्यालेन्स सिटमै त हेर्ने हो, अरू कहाँ हेर्ने र?
त्यो हामीले कहाँबाट निकाल्नु? मैले त जेनरली हाम्रो यो के अरे के भन्छ यो अरू हुन्छ थर्ड पार्टीकै स्मार्ट वेल्थको यताउताबाट हेरिन्छ, त्यो उसबाटै हेर्नु मिल्छ?
मेरो लगानीबाट हेर्नु न, मेरो लगानीमा रिपोर्टै हुन्छ त्यहाँ, रिपोर्टमा पढ्नु न।
Okay okay.
ब्याङ्कको जस्तै यसमा पनि पब्लिकतिरबाट डाइरेक्टर कतिजना हुन्छन् लाइफ इन्सुरेन्समा?
बोल्दा बोल्दै मान्छे सकियो होइन त। सन्दीप सर के भन्दै हुनुहुन्थ्यो?
दाजु त यसमा पनि जस्तै ब्याङ्कको हुन्छ नि पब्लिक डाइरेक्टर, पब्लिक किताबवाला, त्यस्तै गरेर लाइफ इन्सुरेन्समा नि कतिजना हुन्छन् पब्लिक डाइरेक्टरहरू?
हजुर हजुर, त्यस्तो सबै कुरो थाहा पाएको भए त मैले गुवाममै पैसा कमाउँथेँ नि हौ। मैले नि सोध्नुपर्छ नि त, मसँग प्रश्नै प्रश्न हुन्छन्, उत्तर हुन्नन्। के कसलाई बोलाऊँ अब यो उत्तरको लागि?
शिव सरले
यदि यहाँहरूसँग त्यस्तो कुराको ज्ञान छ भने कृपया माथि आइदिनु होला, उत्तर दिनु होला।
शिव सरलाई थाहा होला बरु।
मलाई त्यत्तिकै थाहा हुँदैन, त्यति धेरै थाहा छैन मलाई। त्यो डाइरेक्टर साइटरको बारेमा थाहा हुँदैन, ब्यालेन्स सिटको बारेमा अलिअलि ज्ञान हुन्छ। हेर्नुहोस्, डाइरेक्टरहरूको बारेमा त ज्ञान हुँदैन।
पहिला त हामीले के पऱ्यो भने इन्सुरेन्स कम्पनी स्थापना गरी त्यसमा पब्लिकको तर्फबाट र प्रमोटरको तर्फबाट कति कतिजना सञ्चालक सदस्यहरू हुन्छन् भन्ने कुरो थाहा पाउनु पर्यो होइन? मुख्य कुरा त्यो थाहा पाइसकेपछि अरू कुरो थाहा हुन्छ। त्यो थाहा पाएको मान्छे को हुनुहुन्छ भनेर यहाँ हाम्रो रमिताजी हुनुहुन्छ। हेर्नुहोस्, रमिताजी आइसक्नु भएको छ हाम्रो यो इन्सुरेन्सका विषयमा ज्ञान हामीलाई दिनको लागि। रमिताजी भन्नुहोस्, इन्सुरेन्स कम्पनीमा लाइफपट्टि सञ्चालक समिति सदस्य कतिजना हुन्छन् जानकारी दिनु पर्यो र त्यसमध्ये प्रमोटर कति र पब्लिकका तर्फबाट कति? थाहा छैन भने हामी अरू थाहा छैन भन्यो भने पास भन्न सकिन्छ। कसलाई थाहा होला त्यस्तो कुरो? ज्वाला सरलाई थाहा होला त। ज्वाला सर हजुरलाई थाहा छ भने आउनुहोस्, हेर्नुहोस्, जिन्दगी गफै त हो, गफै मारौँ। अपूर्व सरले च्याटमा लेखिदिनुहुन्छ, हेर्नुहोस्, त्यो हामीलाई हामी आश गरेर बसेका छौँ। 2% ल अरू क्वेसनतिर जाउँ। छैन सर, ल अब के अरे ज्वाला सरलाई पनि I don't कनो भन्नु हो। ल आई कनो भन्ने मान्छे कोही हुनुहुन्छ भने भन्नुहोस्। डाक्टर केशव श्रेष्ठ पनि हुनुहुन्थ्यो भने होइन अघि डाक्टर सरलाई पनि थाहा छ कि कुरो? यसो हाथी आएर जानकारी दिनुभयो भने हुन्थ्यो। हेर्नुहोस्। ओ रमिताजी, हेलो रमिताजी, बोलिसियो न हो, बोलिसियो।
अनि हाम्रो गभर्नर साहब त फेस टु फेस प्रोग्राममा चाहिँ भाग लिन फिलिपिन्स जाँदै हुनुहुँदो रहेछ।
ए हो कि प्लेनमा हो कि डुङ्गामा हो?
प्लेनमै।
ए प्लेनमै।
होइन, त्यो फिलिपिन्स गएर उपलब्धि चाहिँ के?
कार्यकाल सफल भएको शुभकामना लिन होला, अरू त के होला। डाक्टर साहबले हात उठाइरहेको जस्तो लाग्छ, मैले तानिरहेको छु, 3 पटकभन्दा बढी तान्न मिल्दैन। डाक्टर साहबले प्रोफाइलमै थिचेर आउनु पर्ला जस्तो। साथीहरूले खोइ तान्ने चेष्टा नगर्नु भएको कि हाम्रो मोडमा हुने साथीहरू निदाउनु भएको मलाई थाहा भएन।
होइन, तानिराखेको छु, मैले तानिराखेको छु। ल आउनुभयो ल।
आउनुभयो, तानियो, मैले तानिदिएँ।
तान्यो। कुरो के हो भन्दाखेरि फिलिपिन्स जाँदै हुनुहुन्छ।
हेलो साथीहरू, के हो? के बुझिएन, के बुझाउनु पर्यो भने?
ए कतिजना डाइरेक्टर हुन्छन् अरे एउटा कम्पनीमा साधारण तर्फबाट भन्ने सोधेको।
लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ कतिजना डाइरेक्टर अथवा चाहिँ तपाईँको चाहिँ सञ्चालक समिति सदस्य हुन्छन्, त्यसमा पब्लिक कति हुन्छन् भनेर सोध्नुभयो हाम्रो सन्दीप सरले।
ए, त्यो यस्तो हो, त्यसलाई कम्पनी ऐनले विधिवत गरेको छ। मैले बुझेसम्म चाहिँ कम्पनी ऐनले के भन्छ भने डाइरेक्टर चाहिँ मिनिमम 3 जनादेखि म्याक्सिमम 11 जनासम्म राख्नु छ। अब त्यसमा प्रायः जसो 5, 7 राखेका हुन्छन्। अनि पब्लिक लिमिटेड कम्पनीमा चाहिँ यदि महिला सेयर होल्डर छन् भने अब प्राय भइ नै हाल्छन्, 5 जनासम्म 7 जनासम्म डाइरेक्टर भएको हकमा कम्तीमा एकजना चाहिँ नि महिला डाइरेक्टर हुनैपर्छ भन्ने छ। 7 जनाभन्दा माथि बढीमा 11 जनासम्म हुन सक्ने प्रावधान रह्यो। त्यसमा चाहिँ कम्तीमा 2 जना महिला डाइरेक्टर हुनुपर्छ भन्ने छ। अनि पब्लिक कम्पनीमा एउटा इन्डिपेन्डेन्ट डाइरेक्टर चाहिँ हुनैपर्छ, जुन चाहिँ सेयर होल्डर भएको हुनु हुँदैन। अनि स्नातक तह पास गरेको हुनुपर्छ र कुनै पनि विषयमा विज्ञता हासिल गरेको, 5 वर्ष कम्तीमा काम गरेर विज्ञता हासिल गरेको व्यक्तित्व हुनुपर्छ, त्यो चाहिँ इन्डिपेन्डेन्ट डाइरेक्टर हुनको लागि भन्ने क्वालिफिकेसन तोकिदिएको छ। र पब्लिकमा गइसके पछाडि पनि त्यही हो, कम्तीमा 7 जनासम्म छन् भनेदेखि चाहिँ एकजना पब्लिक कम्पनी पब्लिकको तर्फबाट एकजना, 7 जनाभन्दा बढी सञ्चालकहरूको प्रावधान छन् भने 2 जना चाहिँ नि पब्लिकको पनि डाइरेक्टर हुनुपर्छ भनेर डाइरेक्टरको क्याटेगोरीहरू चाहिँ त्यति तोकिदिएको छ। अब इन्सुरेन्स कम्पनी पनि त्यसैमा पर्ने भइहाल्यो, कम्पनी भएको हुनाले त्यसमा पर्ने भइहाल्यो, त्यो प्रावधानहरू सबैमा छिर्नुपर्छ। अब नियामकको तर्फबाट इन्सुरेन्स बोर्डले अरू केही निर्देशनहरू दिएको भए चाहिँ त्यस्तो छ भने चाहिँ बिमा ऐनले केही प्रावधान गरेको भए चाहिँ मलाई ठ्याक्कै थाहा भएन, हेर्नै पर्छ। बिमा ऐन 2045ले व्यवस्था गरेको हुन पनि सक्छ, त्यो चाहिँ मलाई ठ्याक्क थाहा भएन, त्यस कारण त्यसमा नबोलौँ। तर कम्पनी ऐनले परिकल्पना गरेका डाइरेक्टरहरूको संरचना चाहिँ त्यस्तो हो जुन मैले अघि भने।
केशव सर नमस्ते है। हजुरको 2024को चाहिँ नेप्से मार्केटको यसो इन्साइट्स चाहिँ थोरै 2 मिनट भए पनि जाओस् न।
हिजो पनि इन्साइट दिएकै हो सर, अब आज पनि फेरि के इन्साइट दिनु, इन्साइट दिन रहर लाग्दो माहौल भए पो दिनु होइन, खासै
ए हो र? हिजो होइन, मैले मिस गरेँ होला, सरी, केही छैन, हस्।
ठिकै छ। त्यस्तो माहौल आयो भने, यसो प्रसङ्ग आयो भने गरौँला, केही भएन हजुर। अरू केही स्पेसिफिक खास प्रश्न छ भने त्यतातिर जाउँ न। इन्साइट भने त अब अलिकति सब्जेक्टिभ हुन्छ, आफ्नो आफ्नो हिसाबले दिने हो।
होइन, अब तपाईँकै फलो गरेको हिसाबले मैले चाहिँ फलो त नभनौँ, तपाईँको जे होस् कुरा इफेक्टिभ लाग्छ, त्यही भएर फन्डामेन्टलिस्ट हो नि त तपाईँ त।
त्यो त हो, त्यो हो। अब 2024को इन्साइटकै कुरा गर्नु पर्दाखेरि चाहिँ त्यति राम्रो आहा भन्ने वर्ष रहेन, यद्यपि उतार चढावहरू चाहिँ भए अनि अब 3000सम्म माथि पुगेर यसो आशा किरण पनि देखायो, फेरि अब 2500को लाइनतिर पनि झऱ्यो। त्यसकारण यो उतार चढावको वर्ष भन्न सकिन्छ। इन्डेक्सकै हिसाबले मापन गर्ने चाहिँ खासै मलाई त्यति राम्रो इफेक्टिभ विधि लाग्दैन। खासमा चाहिँ लगानीकर्ताहरूको कन्फिडेन्स अनि उनीहरूले कमाउन पाएका मौका, त्यो मौकालाई कसरी सदुपयोग गर्न सके भन्ने हिसाबले चाहिँ क्वालिटेटिभ एनालाइसिस गरियो भने अलिकति बढी सार्थक होला होइन। इन्डिकेटर त अब त्यत्रा कम्पनीहरू थपिएका छन्, विभिन्न कारणहरूले गर्दा इन्डिकेटरहरू प्लस माइनस हुने होइन, स्टेबल हुने हुन्छ। लगानीकर्ताले कमाउनको हिसाबले चाहिँ यो एभरेजको वर्ष रह्यो।
होइन सर, सरी सर, सरलाई इन्टरप्ट गरेँ है सर।
थोरै
मैले चाहिँ खास 2025को चाहिँ इन्साइट्सहरूको लिन खोजेको क्या।
25को इन्साइट्स भन्ने कुरा त हिस्टोरिकल ह्यापनिङमा हुन्छ सर होइन। अब तपाईँले 25 भन्नुभएको भने फोरकास्टिङ सोध्नु भएको हो, पूर्वानुमान।
फोरकास्टिङ, एक्ज्याक्टली, फोरकास्ट इन्साइट भनौँ न।
फोरकास्टिङमा त म कुरा गर्दिनँ सर, फोरकास्टिङ थाहा हुँदैन। त्यसरी फोरकास्टिङ थाहा हुने भइदिएको भए थाहा होला। अब एउटा केही मनमा लागेको कुरा यस्तो होला
होइन सरलाई मैले 72 आवर्सको भने होइन नि सर, एक वर्षको लगभग लगभग तपाईँको चाहिँ माइन्डसेट।
नै फोरकास्टिङमा म 1 वर्ष, 2 वर्ष, 5 वर्ष जति भए पनि नगर्ने,